आज आषाढ 29 गते अर्थात् भानु जयन्ती। आज देशभर नै विभिन्न साहित्यिक कार्यक्रमहरू गर्दै भानु जयन्ती मनाइएको छ। सोही क्रममा काठमाडौँको कुलेश्वरमा अवस्थित कुलेश्वर आवास परिवार कल्याण संस्थाको आयोजनामा 209औं भानु जयन्तीको सन्दर्भमा चाहिँ एक विशेष साहित्यिक कार्यक्रमको आयोजना गरिएको छ। संस्थाको सभा हलमा आयोजित कार्यक्रममा विभिन्न साहित्य अनुरागी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। आजको भिडियोमा हामी तपाईँलाई यस साहित्यिक कार्यक्रमका विभिन्न झलकहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्न लागिरहेका छौँ।
हाम्रो प्रमुख अतिथिज्यूलाई केही मिनट पर्खिरहेका थियौँ र हाम्रो तोकिएको समयमा हामी कार्यक्रम आरम्भ गर्न चाहन्छौँ। र म सर्वप्रथम त हार्दिक स्वागत गर्दछु यो कुलेश्वर आवास संस्थाको यो सभा हलमा हाम्रा ज्येष्ठ नागरिकहरू लगायत विभिन्न आमन्त्रित पाहुनाहरू सबैजना। वास्तवमा हाम्रो यहाँ निकै उत्कृष्ट कार्यक्रमहरू, छोटो मिठो र उत्कृष्ट कार्यक्रमहरू हुने गर्छन्, गर्ने गरिन्छ। बिचमा एक दुई वर्ष विशेष कारणवश हामी टाढा रह्यौँ, त्यो आफ्नो ठाउँमा छ र अब हामी पुनः एक आपसमा हाम्रा सम्बन्धहरूलाई अझ प्रगाढ बनाउँदै विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र आजको यस कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउनको लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म कुलेश्वर आवास परिवार कल्याण संस्थाका अध्यक्ष राजु दाहाल शर्माज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथि माननीय अजय क्रान्ति शाक्य आउँदै हुनुहुन्छ, उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी आजको कार्यक्रममा हाम्रो आतिथ्य स्वीकार गर्दै हामी समक्ष आइपुग्नु भएको छ वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर विदुर चालिसेज्यू। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र उहाँ आज यहाँ वाचन गरिने कविताको समीक्षकको रूपमा पनि हामीले उहाँलाई अनुरोध गरेका छौँ, कविताहरूको समीक्षा गरिदिनुहुनेछ। र आजको यसै क्रममा प्रमुख अतिथिज्यू माननीय अजय क्रान्ति शाक्यज्यू आउनुभएको छ र म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। कला संस्कृति समाजका संयोजक वरिष्ठ साहित्यकार रामकुमार श्रेष्ठ राम विनयज्यूलाई म अनुरोध गर्दछु। स्मरण गरौँ, उहाँ हालसालै भर्खरै मात्र नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट महाकवि लक्ष्मीप्रसाद देवकोटा पुरस्कार 2078बाट विभूषित हुनुहुन्छ हाम्रो संयोजकज्यू। यसै गरी आसन ग्रहणको क्रममा कुलेश्वर आवास परिवार कल्याण संस्थाका निवर्तमान अध्यक्ष, संस्थाका सल्लाहकार एवं ज्येष्ठ नागरिक मिलन केन्द्रका संयोजक लोकनाथ पोखरेलज्यूलाई अनुरोध गर्दछु। आज हामीले एउटा सम्मान तथा बधाई कार्यक्रम पनि राखेका छौँ यस हलमा। हाम्रो यस वडाबाट, काठमाडौँ 14 नम्बर वडाबाट नवनिर्वाचित हुनुभएका जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यस अन्तर्गत उहाँहरूलाई आज सम्मान गर्ने कार्यक्रम भएको हुँदा म उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। 14 नम्बर वडाका वडा अध्यक्ष सुमन श्रेष्ठ, वडा सदस्यहरू शोभा खड्का, अनिता नेपाली, अच्युत सापकोटा र नवीन नकर्मीज्यूलाई पनि म अनुरोध गर्दछु र उहाँहरू आएपछि पुनः बोलाउनेछु। त्यसै गरी आज हाम्रो अतिथिको रूपमा डाक्टर केबी रोकाएज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँलाई पनि हामी आइसकेपछि आसन ग्रहण गराउनेछौँ। र आसन ग्रहणको क्रममा अग्रस्थान र हाम्रो सोफामा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा आज यस कार्यक्रमको गरिमा बढाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ मन्जु काँचुली, कवि मन्जु काँचुली साहित्यकार, त्यसै गरी रामबहादुर पहाडी सर, विवश बस्तीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ, उहाँ कोर्दै लेख्दै हुनुहुन्छ। त्यसै गरी गोपाल नेपालज्यू कृपया अगाडि सोफामा अग्रभागमा आइदिनु होला प्लिज सर। त्यसै गरी सल्लाहकार विजयराज भट्टराईज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा गजलकार वीरेन्द्र मालाकारज्यू आइपुग्नु भएको छ, म उहाँलाई अनुरोध गरेँ आसन ग्रहणको लागि। त्यसै गरी डाक्टर देवी भूषालज्यू, हाम्रो यस संस्थामा स्थापना कालदेखि नै हामीसँग रहँदै आउनुभएका नेपाल सरकारका पूर्व कर्मचारी भेषनारायण दाहालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गरेँ अग्रस्थानमा। र यो अगाडिको पूजाआजा कार्यक्रम हजुरहरूले छिटो सिद्ध्याइदिनु भए मलाई कार्यक्रम अगाडि बढाउन सजिलो हुने थियो। यो सिद्ध्याएर अगाडि गएर बसिहालिदिनुहोस् प्लिज। हरिओम मानन्दरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सल्लाहकार हुनुहुन्छ हरिओम मानन्दरज्यू।
हुन्छ भने हाम्रो यस हलमा यस किसिमका कार्यक्रमहरू विभिन्न समय उपलक्ष्यमा भइरहन्छन् र गर्ने गरेका छौँ भन्ने जानकारी गराउँदै आजको यस कार्यक्रममा 209औं भानु जयन्तीको अवसरमा सुरु हुन गइरहेको यस कार्यक्रममा म प्रमुख अतिथिज्यूलाई कार्यक्रमको उद्घाटन तुलसीमा जल सिञ्चन गरेर अनि त्यसपछि भानुको तस्बिरमा माल्यार्पण गरेर गरिदिन हुनको लागि म अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमको विशेषता तुलसीमा जल सिञ्चन गरेर उद्घाटन भएको छ। त्यसै गरी आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रमको गरिमामय उद्घाटन संयोजक राम विनय अर्थात् रामकुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
ज्यू, आजका प्रमुख अतिथि सांसद अजय क्रान्तिज्यू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका वाचित कवितामा समीक्षा गर्ने समीक्षक डाक्टर विदुर चालिसेज्यू, कविज्यूहरू र यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिकज्यूहरू, हामीहरू यो कार्यक्रम चाहिँ साहित्य कला संस्कृति समाज ज्येष्ठ नागरिक त्यसपछि महिला समूहबाट सञ्चालित भएको हुँदा यस हाम्रो आजको यस कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकृत गर्न आउनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक, आमा बुवाहरू, अरू महानुभावहरू सम्पूर्णमा म आज यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हामीले यस कुलेश्वर आवास परिवार कल्याण संस्थामा निकै वर्ष केही वर्ष अगाडि विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गरिरहेकोमा कोरोनाको महामारीको कारणले हामीलाई त्यो केही वर्ष हामीलाई त्यो कार्यक्रम गर्न दिएको थिएन। अहिले त्यो अलिक कम भएको कारणले फेरि सुरु भएको छ। तर हामीले आफ्नो मुखमा मास्क लगाउन भने अझ छोड्न सकेका छैन, किनभने कोरोना फेरि फर्केला जस्तो छ, खतरनाक छ, हामी बडा जोगिनु पर्ने अवस्था छ। हामीलाई त्यो कोरोनालाई फेरि त्यसरी ग्रस्त नपारोस् भन्ने शुभकामना छ, हाम्रो आग्रह छ। हाम्रो यस साहित्य कला संस्कृति समाज हाम्रो कुलेश्वर आवास परिवार कल्याण संस्थाबाट जुन किसिमको यस प्रकारको कार्यक्रम नियमित रूपमा भइराखेको छ, यसले हाम्रो समाजमा हामी सबैलाई एउटा हाम्रो जीवनमा नयाँ बाटोमा लाग्नुको लागि हामीले बल प्रदान गर्ने गरेको छ, ऊर्जाशील बनाउने गरेको छ। त्यसकारण हामी यो संस्थाको चाहिँ यो कार्यक्रममा हामी सबैले रुचाएर यहाँ उपस्थित भएका छौँ। यसरी रुचाउनु भएकोमा, उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा पनि हामी आभार व्यक्त गर्दछौँ। आजको यस कार्यक्रम छिटो छरिटोबाट सिद्ध्याउनु पर्ने सबैलाई हतार छ। त्यसकारण म छोटकरीमा अरू कुरा नभनिकन यहाँहरू सबैलाई, यहाँहरूप्रति सबैको जय होस् भन्दै म यहाँहरू सबै पुनः हार्दिक स्वागत गर्दछु। स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम, स्वागतम।
हाम्रो कार्यक्रम सेड्युल अनुसार भानुभक्त जन्मेको ठाउँकै एकजना वरिष्ठ हाम्रो सल्लाहकार हुनुहुन्छ विजयराज भट्टराईज्यू। उहाँले अहिलेको त्यो स्थानको बारेमा जानकारी गराउने सेड्युल रहेको थियो, तर उहाँले अलिकति मेरो ढिला हुन्छ भन्नुभएको छ। त्यसलाई हामी पछाडि पोस्टपोन गर्दै अब भने हामी आजको मुख्य कविता वाचनको सन्दर्भतिर गइरहेका छौँ। र आजको यस यहाँ हामीले विभिन्न हाम्रो अतिथि कविजीहरू, गजलकारहरू आइसक्नु भएको छ। त्यसैले हामी सबैका रचनाहरू सुन्नेछौँ। त्यसबाट हामीले केही कुराहरू लिने दिने, त्यसलाई मनन गर्नेछौँ। र यहाँलाई जानकारी गरौँ, हामीले स्थानीय स्तरका कविहरूको पनि कविताहरू वाचन गर्ने कार्यक्रमहरू पनि हुन्छन्। यहाँ विद्यार्थीहरूलाई हामीले वक्तित्व कला पनि गराउने गर्छौँ। हामीले चित्रकला प्रतियोगिता पनि गराइसकेका छौँ। विभिन्न यस्ता विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र हामी साहित्य कला संस्कृति समाजको एउटा प्रतिबद्धता अनिखेर एउटा प्रयास के हो भने अहिलेको मान्छेहरू अल्छे भइसकेको छन्। तपाईँ हामी नै धेरै अल्छे भइसक्यौँ। हामी पहिला अध्ययनशील थियौँ, अहिले हामीले अध्ययन छोडिसक्यौँ। त्यसैले हामीले त्यो कुरालाई अलिकति भए पनि झकझक्याउने प्रयास हाम्रो जारी छ। कलम चलाउनै पर्छ, लेख्नै पर्छ, विचार दिनै पर्छ भनेर हामी लागिरहेका छौँ। वडाध्यक्ष सुमन श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई म ड्यासमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अच्युत सापकोटा वडा सदस्य, त्यसै गरी शोभा खड्का, अनिता नेपाली, आज नवनिर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्छु अध्यक्षज्यूलाई। र हाम्रो कार्यक्रम सुरु भइसकेको जानकारी गराउँदै म आफ्नो कविता सुनाउनको लागि कवि
मनोविनोदको लागि मैले सानो एउटा कोर्ने प्रयास गरेको छु। अब हाम्रो यो ओठमा भर्खर जुयाको रेखी हालिँदाखेरि जगदम्बा प्रेसले एउटा क्यालेन्डर निकालेको थियो। एक दिन नारद सत्यलोक पुगिगया, लोको गरौँ हित भनी, ब्रह्मा त्यहीँ थिया पर्या चरणमा खुसी गराया पनि। यस्तै भाषामा मैले पनि आजको परिस्थितिलाई हेरेर हामीले हाम्रो कला संस्कृति कतातिर गइरहेको छ त, त्यसलाई झल्काउनलाई यो एकदम मनोविनोदको लागि मात्रै, कसैलाई घोचपेच केही पनि होइन, हाम्रो संस्कृति जोगाउँ भन्ने अभिप्रायले अलिकति कोरेको छु, त्यो यहाँ सुनाउन गइरहेको छु म हजुरहरूलाई।
घुम्छन् नारद यत्र तत्र दिनहुँ छुस्के नहुन् आखिर, भाँड भैलो जति हुन्छ मक्ख त्यसमै स्वभावका बानर। घुम्छन् नारद यत्र तत्र दिनहुँ छुस्के नहुन् आखिर, भाँड भैलो जति हुन्छ मक्ख त्यसमै स्वभावका बानर। एक दिन नारद मर्त्यलोक झरी गए नेपाल हेरौँ भनी, एक दिन नारद मर्त्यलोक झरी गए नेपाल हेरौँ भनी, देखे फुल झडी विकास कर्मका नाना थरीका अनि पाल्थे गोरु र गाई भैँसी सबले बस्थे किसानै बनी, गाई गोबरले कीटाणु सबती मार्दिन्छ भन्थे पनि। पोत्थे प्रात सधैँ सँगार गृहिणी दैलो सधैँ चम्किने, नित्यै ब्रह्म मुहुर्तमा मृदुलती ऋचाध्वनि गुन्जिने। अब कहीँ भजन चलिरहेको थियो, नारायण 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 भनेर, कहीँ गणानान्त्वा गणपति गु भनेर गुन्जिरहन्थ्यो। यस्ता ऋचाध्वनिहरू आर्ष ग्रन्थहरू वाचन गरिन्थ्यो। नित्यै ब्रह्म मुहुर्तमा मृदुलती ऋचाध्वनि गुन्जिने, भान्सा चौकी छिडी पिँढी अनि पछि आँगन बलेसी रछन्, गग्रे टोर चुलो अगेनु ढिकी झैँ हाँडी र जाँतो मटन, अम्खोरा करुवा कसौडी गतिला माना कुरुवाहरू, हुक्का झिर चिलिम मक्कल अनि पातो तमाखु चरु, मेला पर्म र चाड तीर्थ व्रतको सातो गयो कि कसो, संस्कार जन्य समस्त कर्म अवतार लोलोप स्वाट्टै भयो। मेला पर्म र चाड तीर्थ व्रतको सातो गयो कि कसो, संस्कार जन्य समस्त कर्म अवतार लोलोप हुँदै गयो। गर्थे चिन्तन पोर शान्त मनले बाटो सही रोज्दथे, तल्लिन्छन् अब गर्व नक्कल सबै कुर्लेर को के सुन्दथे। गर्थे चिन्तन र पोर शान्त मनले बाटो सही रोज्दथे, तल्लिन्छन् अब गर्न नक्कल सबै कुर्लेर के सुन्दथे। स्वागतद्वार छिरी उँभोतिर हिँडे टावर भ्यू देखियो, आलिसान ढलान मन्जिल सबै झुप्राहरू छोपियो। त्रिकोणी पटमाथि चन्द्र रहँदा, त्रिकोणी पटमाथि चन्द्र रहँदा ठान्थे शशि शेखर, भानु अस्त भए सरी धुमिलो भो विवेकको च्यादर। गोपालहरूका भुराहरू सबै, गोपालहरूका भुराहरू सबै बुलसिटतिरै दौरिए, आर्ष पर्व सबै भुलेर अब त केक मात्र काट्ने भए। आर्ष पर्व सबै भुलेर अब त केक मात्र काट्ने भए। छोरो जन्मिनु पाएको छैन, केकै काट्ने, बाउ मरेको बेलामा पनि अब केकै काटेर पिण्ड दिन्छन् जस्तो छ। वृद्धाश्रम कति हो, वृद्धाश्रम कति हो, अहो कुकुरती आफूसँगै सैरमा। कुकुर च्यापेर हिँडेका छन्, बाबुआमालाई वृद्धाश्रममा फालेका छन्। वृद्धाश्रम कति हो अहो कुकुरती आफूसितै सैरमा, आफू श्रीमती सन्तति त्यसपछि बाँकी सबै गैरमा। My family भनेर आफ्नो स्वास्नीको र छोराछोरीको मात्रै फोटो छ, बाबुआमा छैन। माई फ्यामिलीले। वृद्धाश्रम कति हो, वृद्धाश्रम कति हो अहो कुकुरती आफूसँगै सैरमा, आफू श्रीमती सन्तति त्यसपछि बाँकी सबै गैरमा। भानु वर्णन गर्न खप्पिस थिए नेपालका पण्डित, यस्ता हाल र चाल पस्न नसकी बाँदर भए नारद भए मूर्छित। नारद त ढलेछन् हेर्दा हेर्दै। यस्ता हाल र चाल पस्न नसकी नारद भए मूर्छित। मूर्छित नारदले भलो गरिदिए नेपालको पक्षमा। नारद मूर्छा हुनु चाहिँ हाम्रो लागि राम्रै भयो। पुग्थे नत्र शिवैपुरी मुनिकिता दौडेर बालकोटमा।
कि शिवपुरी मुनि पुग्थे कि बालकोटमा पुग्थे। जप्थे माधव माधवै कति कति प्रचण्ड यो गर्मीमा, जप्थे माधव माधवै कति कति प्रचण्ड यो गर्मीमा, रामबाबु तिमी लाग औ अब बरु पूर्वेली लिङ्दैनमा, रामबाबु तिमी लाग लौ अब बरु पूर्वेली लिङ्दैनमा। दिन्थे मन्त्र खुबै ध्रुवर्षीहरूको, ध्रुव तपस्या गर्न गएको थिए नि, नारदले कान फुकिदिएको थियो। नारदको कामै त्यो कान फुक्ने। दिन्थे मन्त्र खुबै ध्रुवर्षीहरूको कानै पुरिने गरी, हाम्रो हाल भने सशक्त पहिरो हुत्तेर आए यसरी। एकदम पहिरो आएको बेलामा हामी के गर्छौँ? केही पनि गर्न सक्दैनौँ। दिन्थे मन्त्र खुबै ध्रुवर्षीहरूको कानै पुरिने गरी, हाम्रो हाल भने सशक्त पहिरो हुत्तेर आए यसरी। भानु आज तिमी कता हुँदी गयो नारद हुँदा मूर्छित, भानु आज तिमी कता हुँदी गयो नारद हुँदा मूर्छित, यिनलाई लग स्वर्गमै बरु छिटो हामी भयौँ चिन्तित, यिनलाई लग स्वर्गमै बरु छिटो हामी भयौँ चिन्तित।
डाक्टर केबी रोकायाज्यू आइपुग्नु भएको छ। मलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मैले यहाँलाई अघि नै ड्यासमा बोलाइसकेको थिएँ र पुनः यहाँलाई म अनुरोध गर्दछु। त्यसै गरी अहिले हामी समक्ष यहाँ वडा सदस्य अनिता नेपाली र नवीन नकर्मीज्यू आउनुभएको छ। ए शोभा खड्का सम्मान गरिदिन म अनुरोध गर्दछु। न कसैको प्रभावमा बाँच्छु, यो जिन्दगी आफ्नो हो, म आफ्नै स्वभावैले बाँच्छु। हरेक मानिसहरूको आफ्नो स्वभाव हुन्छ र खराब स्वभावलाई परिवर्तन गरिनुपर्छ र असल स्वभावहरू ग्रहण गरिनुपर्छ। हाम्रो आशय यस्तै यस्तै छ, हाम्रो जिन्दगीको आशय। र म अब रचना सुनाउने।
आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीमा आयोजित यस साहित्य कार्यक्रमका प्रमुख अतिथि अग्रज स्रष्टाहरूका साथै सम्पूर्ण भद्रजनमा म नमस्कार टक्राउन चाहन्छु। कुलेश्वर आवास परिवार कल्याण संस्था साहित्यिक कार्यक्रममा मलाई आफ्नो कविता वाचन गर्नको लागि निमन्त्रणा गर्नुभएकोमा यो संस्थाप्रति आभार व्यक्त गर्दै म आफ्नो कविता वाचन गर्न लागिरहेको छु। मैले आज यस कार्यक्रममा वाचन गर्ने कविताको शीर्षक चाहिँ बच्चाको राजदण्ड भन्ने छ। बिदाको दिन घुमाउन लगेको थिएँ मैले छोरालाई नारायणहिटी सङ्ग्रहालयमा। उत्सुक आँखा चारैतिर तन्काउँदै सोधिरहेका थिए उनले, बाबा उ त्यो के हो, बाबा उ त्यो के हो भन्दै थिएँ म। त्यो राजा सुत्ने पलङ, त्यो रानीले प्रयोग गरेको टेबल, त्यो राजाको ज्याकेट, त्यो त्यो। विनम्रताले भरिपूर्ण स्वरमा उनले भने, बाबा मलाई त्यो लट्ठी चाहियो। विनम्रताले भरिपूर्ण स्वरमा उनले भने, बाबा मलाई त्यो लट्ठी चाहियो। सम्झाए मैले उनलाई, हुन्न बाबा हुन्न, हामीले लैजान पाउँदैनौ त्यो लट्ठी, त्यो त राजदण्ड हो, राजाको दण्ड। छोरा रुन थाल्यो, छोरा रुन थाल्यो। सम्झाए मैले उनलाई, घर पुगेपछि म तिमीलाई त्यस्तै लट्ठी बनाइदिन्छु, बनाइदिन्छु, अझ त्योभन्दा योभन्दा पनि धेरै राम्रो र आकर्षक समेत। झगडा नगर बाबु, ज्ञानी बच्चाहरू कहिल्यै झगडा गर्दैन। घर फर्किएपछि उनले पाए एउटा लट्ठी, जुन राजदण्ड जस्तै थिएन चमकदार, न त मूल्यवान नै। उनको हातमा त्यो लट्ठी परेको दिनदेखि, टाढिन थाले उनीसँग टोलका अरू समकालीन बच्चाहरू पनि र डराउन थाले उनीसँग असाध्यै। लट्ठी समातेकै क्षणबाट फेरिन थाल्यो उसको आनीबानी पनि। लट्ठी समातेकै क्षणबाट फेरिन थाल्यो उसको आनीबानी पनि। अनुहारमा छायो पृथक चमत्कार र चल्न थाले उनले दैनन्दिन अशोभनीय कदम, र चल्न थाले उनले दैनन्दिन अशोभनीय कदम। धन्यवाद।
यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीभाइहरू, धेरैजसो मैले यहाँ अहिले चाहिँ नि आमा भन्न सकिने महिलाहरू देखिरहेको छु र मलाई पनि एउटा कविता आमाको आँसु भन्ने कविता वाचन गर्न मन लाग्यो। सर्वप्रथम त यो चाहिँ नि कुलेश्वर आवास परिवार कल्याण संस्थाले मलाई आमन्त्रण गर्नुभयो, फोन गर्नुभयो पटक पटक र म खुसी साथ यहाँ आइपुगेँ। म गर्वान्वित छु यहाँहरूको अगाडि उभिएर कविता पाठ गर्न लाग्दाखेरि। यो मेरो टोल पनि हो, पहिले बसेको टोल, र मलाई केही माया छ, स्नेह छ यो गाउँ, यो टोलदेखि। अनि यो कविताको सिलसिला म बताउन चाहन्छु। मेरो आमा भुवनेश्वरी तिवारी फाइन आर्टको ग्रेजुएट हुनुहुन्थ्यो। उहाँ हाई स्कुलमा पढाउनुहुन्थ्यो, सरकारी जागिर पनि थियो। पछि 72 सालमा उहाँको निधन भयो। उहाँ चाहिँ नि मूर्धन्य साहित्यकार भीमहृदय तिवारीको श्रीमती मेरो आमा हुनुहुन्थ्यो। अनि मैले आमाको आँसु भनेर लेखेको कविता हो यो। यो कविता चाहिँ नि म सबै आमाहरूलाई, बुढा बुढा 90-100 वर्ष नआएका कोही पनि कोही कतै हुनुहुन्छ भने ती आमाहरूलाई र भर्खर भर्खर आमाहरूलाई पनि समर्पण गर्न चाहन्छु र कविता पाठ गर्छु। आमाको आँसु। भित्रभित्रै धरातलभित्र तरल खनिज बगिरहेछ आमाको आँसु। भित्रभित्रै धरातलभित्र तरल खनिज बगिरहेछ आमाको आँसु। विरहको घनत्व बोकेको बाक्लो लेदो कष्ट सङ्गालिएर धाँजा फाटेको मुटुभित्र अविरल बगिरहेछ चरम स्नेह आमाको आँसु। बग्दा बग्दै सीमाहीन गन्तव्यसम्म, बग्दा बग्दै सीमाहीन गन्तव्यसम्म, त्यो वा त्योभन्दा पनि पारी पृथ्वीदेखि समुद्रसम्म, समुद्रदेखि आकाशसम्म भत भत पोल्ने गरम बाफको आँसु अविरल बगिरहेछ सामिप्य वात्सल्य आमाको आँसु। वस्त्र बिनाको अकृत्रिम पारदर्शी अबनावटी नसुनिने नदेखिने अविरल निश्चल प्रगाढ घुट्कै घुट्का निसास्सेको छाती चिरिने सन्ततिको स्नेहले बाँधेको मायाको ओह्रालो आँसु। कुनै उजुरी, माग, सत्याग्रह वा आन्दोलन बिनाको अविरल बगिरहेछ भावनाको समर्पण आमाको आँसु। जाडो महिनाको चिसो हावाको सिरेटो, भित्रभित्रै गर्जेको मेघको साथमा चड्केको बिजुली जस्तो, कायरता सम्झनेका लागि खिन्नताको तस्बिरको स्लाइड जस्तो, कहिले हुरी बतास असिना बालुवा मिसिएको जस्तो, कहिले शान्त समुद्रको किनारमा लहरहरू ठोकिँदै फर्कँदै अविरल बगिरहेछ अप्रत्याशित समवेदना आमाको आँसु। मातृभूमिको काखमा झरेका बरपिपलका थोपा थोपा, मातृभूमिको काखमा झरेका बरपिपलका थोपा थोपा आँसु जस्तै बगेर गएका पातहरूलाई सन्तति सम्झेर, आँसु जस्तै बगेर गएका पातहरूलाई सन्तति सम्झेर क्यान्टोनमेन्टमा खोजी गर्नु कि मुङलानमा सोध्नु कि लास या सासको आश गर्नु कि बेपत्ताको खोजी गर्नु कि खै के गर्नु के गर्नु, अविरल बगिरहेछ डरलाग्दो सम्झना अझैसम्म पनि आमाको आँसु। धन्यवाद।
सभा हलमा अब फेरि फेरिका कार्यक्रमहरूमा पनि पक्कै पनि देख्न पाइन्छ। र यो यहाँलाई आज हामीले यो एउटा साहित्यिक माहौलमा बोलाएर हाम्रो यो सभा हलमा यसरी हामी साहित्यिक कार्यक्रम गर्छौँ है भनेर यहाँहरूलाई सुनाउन र देखाउन पनि चाहेको हो। र लाग्छ यहाँहरू अब नयाँ जोस जागरका साथ वडामा जनप्रतिनिधि भएर आउनुभएको छ। यहाँहरूको साथ हामी यो संस्थालाई उपसमितिहरू सबैलाई खाँचो छ र त्यसैले पनि आज हामीले यहाँहरूलाई बधाई तथा शुभकामना दिन बोलाएका हौँ। अन्यथा नसोचिदिनु होला, हामीलाई अब राजनीतिक गर्ने अब जनसेवकहरूलाई चाहिँ अब साहित्यिक कार्यक्रममा ल्याएर कविता सुनाएर समय बर्बाद गर्नुहुन्न थियो होला, तर हामीले यो पहिलोचोटि भएकोले यहाँलाई बधाई दिने निउमा यहाँ बोलाएका छौँ। र यस्ता विशिष्ट कार्यक्रमहरू हामीले विगतमा पनि गरिरहेका छौँ। यहाँ प्रज्ञा प्रतिष्ठानका उपकुलपतिहरू सबै आइसक्नु भएको छ यो क्रमबद्ध रूपले। र अहिले आज प्रसाद देवकोटाको जयन्तीमा हामी फरक किसिमले मनाउँछौँ। यस्तै यस्तै छ हाम्रो संस्थामा, हामीले सेवाका हातहरू यसै गरी बढाइरहेका छौँ। र अहिले भने अब म अर्को एकजना गजलकारलाई म बोलाउन चाहन्छु, हामी समक्ष आइपुग्नु भएको छ।
आदरणीय यस सभाका सभापतिज्यू तथा देशमा उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका मेरा प्यारा बुवा मम्मीहरू, यहाँहरूलाई सम्पूर्णलाई म साहित्यमा वीरेन मालाकार सहयात्री र खासमा वीरेन्द्र मालाकारको तर्फबाट 10 औँला जोडेर नमस्कार टक्र्याउँदछु। 209 भानु जयन्तिको सुअवसरमा यस कुलेश्वर आवास परिवार कल्याण संस्थाद्वारा आयोजित यस कार्यक्रममा यहाँसम्म मलाई निमन्त्रणा गरेर तपाईँहरू सामु यसरी उपस्थित हुनको लागि यस अवसर दिनुभएकोमा सुभाष चन्द्र विशेष सरलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसरी यस कुलेश्वर आवास परिवार कल्याण सङ्घका सम्पूर्ण जो पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मेरो गजल आज यस भानुभक्तको जन्म जयन्तीको अवसरमा भानु सम्बन्धी नै गजल लिएर उपस्थित भएको छु। एउटा यो भने अर्को एउटा म गजल पनि दुईवटा गजल सुनाउने अनुमति चाहेँ। पहिलो गजल यसरी सुरु हुन्छ है त। तनहुँ जिल्लाको रम्घाको चुडीमा पलाउनु भयो। तनहुँ जिल्लाको रम्घाको चुडीमा पलाउनु भयो, आमा बुबाको कोमल काखलाई सजाउनु भयो, आमा बुबाको कोमल काखलाई सजाउनु भयो। तनहुँ जिल्लाको रम्घा चुडीमा पलाउनु भयो, तनहुँ जिल्लाको रम्घाको चुडीमा पलाउनु भयो, आमा बुबाको कोमल काखलाई सजाउनु भयो, आमा बुबाको कोमल काखलाई सजाउनु भयो। बाल्यकाल बित्यो बाजेको साथमा पढेर रमाई, बाल्यकाल बित्यो बाजेको साथमा पढेर रमाई, नेपाली भाषा अनि संस्कृतिलाई बचाउनु भयो, नेपाली भाषा अनि संस्कृतिलाई बचाउनु भयो, आमा बुबाको कोमल काखलाई सजाउनु भयो। काशीबाट प्रेरणा पाउनुभयो हजुरले जीवनमा, काशीबाट प्रेरणा पाउनुभयो हजुरले जीवनमा, आदि कविको उपाधि नै सम्मान पाउनुभयो, आदि कविको उपाधि नै सम्मान पाउनुभयो। नेपाली भाषा अनि संस्कृतिलाई बचाउनु भयो, आमा बुबाको कोमल काखलाई सजाउनु भयो। संस्कृत भाषा कठिन थियो सर्वसाधारणलाई, संस्कृत भाषा कठिन थियो सर्वसाधारणलाई, अनुवाद गर्दै रामायणलाई सहज गराउनु भयो, अनुवादन गर्दै रामायणलाई सहज गराउनु भयो। आदि कविको उपाधिले नै सम्मान पाउनुभयो, नेपाली भाषा अनि संस्कृतिलाई बचाउनु भयो, बुबाको कोमल काखलाई सजाउनु भयो। अन्तिम क्षणमा छु म। चिनाउनु भयो राष्ट्रका विभूति भानुभक्त भनी चिनाउनु भयो। राष्ट्रका विभूति भानुभक्त भनी थुप्रै अमर कृतिहरू हात हातमा थमाउनु भयो। थुप्रै अमर कृतिहरू हात हातमा थमाउनु भयो। अनुवाद गर्दै रामायणलाई सहज गराउनु भयो। आदि कवि उपाधिले नै सम्मान पाउनुभयो। नेपाली भाषा अनि संस्कृतिलाई बचाउनु भयो। आमा बुवाको कोमल काखलाई सजाउनु भयो। तनहुँ जिल्लाको रम्घाको चुडीमा पलाउनु भयो। तनहुँ जिल्लाको रम्घाको चुडीमा पलाउनु भयो। देशमा साह्रै राजनीतिक अस्थिरता आयो, देशलाई साह्रै डुबाउन लाग्यो कि त्यही भएर मेरो तर्फबाट एउटा यो व्यक्तिगत बिन्ती सहितको एउटा गजल मैले मनको भावना कोरेको छु। के कस्तो छ स्वीकार दिनु हुन अनुरोध गर्दछु। सुरु गरौँ है त। भो अब योभन्दा बढी देशलाई नडुबाउनु बिन्ती छ। भो अब योभन्दा बढी देशलाई नडुबाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। भो अब योभन्दा बढी देशलाई नडुबाउनु बिन्ती छ। भो योभन्दा बढी अब देशलाई नडुबाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। दलगत स्वार्थको लागि राष्ट्रघात सम्झौताहरू गर्दै, दलगत स्वार्थको लागि राष्ट्रघात सम्झौता गर्दै आफू जन्मेको देशको अस्मिता नलुटाउनु बिन्ती छ। आफू जन्मेको देशको अस्मिता नलुटाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। आफ्नै देशलाई गद्दार गरेर केही पहिचान राख्ने कुन्नी, आफ्नै देशलाई गद्दार गरेर के पहिचान राख्ने कुन्नी, डलरमा बिक्दै आफ्नो पहिचान नगुमाउनु बिन्ती छ। डलरमा बिक्दै आफ्नै पहिचान नगुमाउनु बिन्ती छ। आफू जन्मेको देशको अस्मिता नलुटाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। पुर्खाले बलिदान दिएर अस्मिता जोगाएको देश पो, पुर्खाले बलिदान दिएर अस्तित्व जोगाएको देश पो, दास बन्दै हाम्रो देशको खिल्ली नउडाउनु बिन्ती छ। दास बन्दै हाम्रो देशको खिल्ली नउडाउनु बिन्ती छ। डलरमा बिक्दै आफ्नै पहिचान नगुमाउनु बिन्ती छ। आफू जन्मेको देशको अस्मिता नलुटाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छ। अन्तिम शेरमा छु म। बुझ्नु विदेशीले आँखा गाडेको कब्जा गर्नको लागि हो। बुझ्नु विदेशीले आँखा गाडेको कब्जा गर्नको लागि हो। विदेशी झुटो आश्वासनमा मन नडुलाउनु बिन्ती छ। विदेशी झुटो आश्वासनमा मन नडुलाउनु बिन्ती छ। दास बन्दै हाम्रो देशको खिल्ली नउडाउनु बिन्ती छ। डलरमा बिक्दै आफ्नो पहिचान नगुमाउनु बिन्ती छ। आफू जन्मेको देशको अस्मिता नलुटाउनु बिन्ती छ। यति धेरै पनि नेपाली आमालाई नरुवाउनु बिन्ती छु। भो अब योभन्दा बढी देशलाई नडुबाउनु बिन्ती छ। भो अब योभन्दा बढी देशलाई नडुबाउनु बिन्ती छ।
भो अब यो देशलाई नडुबाउनु बिन्ती छ, हामी सबैको बिन्ती।
यो चाहिँ नेपाली शब्द हो बाजे। चाचा चाची नाना नानी भन्छ, नाना बाजे। सबजन नेता बाजे, सबजन नेता बाजे, सांसद बाजे, मन्त्री बाजे, प्रधानमन्त्री हो बाजे। सबटा बाजेको पसल, सबटा बाजेको पसल, पसलमा एकोटा नै छ असल। पार्टी पसलवाला सब पार्टी पार्टी पसल त चलै छै लेकिन देश जलै छै। एकोटा बाजेके पसल नै छै असल। पसल टुटफुट हेबे करै छै, पसल पार्टी टुटफुट हेबे करै छै। ढाकर के अथी फल झरै छै। एकोटा बाजेके पसल नै छै असल, पसल टुटफुट हेबे करै छै। ढाकर के अथी, ढाकर भनेको साँडे, ढाकर के अथी फल झरै छै। बाजे के दम, बाजे के दम सुक्का सेर घिउ, सुक्का सेर, सेर भनेको 1 किलो, सुक्का सेर घिउ। बेटा के दम चाउ चाउ के जिउ।
पोता पोती नाति नातिना, पोता पोती के दम बहुत कम, पुता नै छे, पब्जी हानै छै, रियल ठानै छै। बाजे बाजे बाजै छै, बाजे बाजै छै, गोल से दाँत माझै छै। गोल के मतलब कोइला, गोल से दाँत माझै छै, दाँत चम्कै छै, बाजे गमकै छै। बेटा के दाँत नकली छै, पोता पोती के दाँत नै छै, दाँतो नै छै, सब चीज पियै छै, अजिङ्गर के जिन्दगी जियै छै। सब जगह बाजे के काम, सब जगह बाजे के काम। बेटा बेटी तापै छै घाम, पोता पोती सुतै छै, डाइपर में मुतै छै। बाजे रिटायर नै होइ छै, बाजे रिटायर नै होइ छै। धन्यवाद।
ज्यू मौका दिनुभएकोमा आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। पहिले पहिले त लेख्थेँ, आज म अति बिजीको उसमा पनि आएको थिएँ, तर सोझिन्थ्यो, नसोझिएका हुनाले कविता ल्याइनँ। लेखेको त पहिलाको थियो होला, कहिले काहीँ लेख्थेँ। जे होस्, आज यस भानु जयन्तीको उपलक्ष्यमा, जुन 1909 भानु जयन्तिको उपलक्ष्यमा पहिलो त उहाँ जुन कवि जसले हाम्रो भाषालाई एकता, भाषिक एकता गराउनु भयो, तात्कालीन समाजमा जुन एउटा संस्कृत भाषा मात्रै थियो, नेपाली बोल्ने गराउनु भयो, श्रृङ्गार आदि रसमा, र हाम्रो नेपाली समाजलाई नै अगाडि बढाउने जस्ता कविताहरू जसरी घाँसी दरिद्र घरको धन मनबुद्धि कस्तो, ममानुभक्त धनी भई कन किन किन आज यस्तो भन्दै कविता यसरी लेख्नुभएको थियो। विभिन्न उहाँका कृतिहरू त मैले भनेर साध्य छैन, अहिले विद्वानहरू हुनुहुन्छ, उहाँहरूले नै भन्नुहुनेछ। मैले एउटै मात्र श्लोक भनेर म जाँदैछु। संसारमा मान्छेहरू जन्मिन्छन्, तर जहिले सुकी यस्ता विद्वानहरू अथवा साइन्टिस्टहरू अथवा चाहिँ महान विद्वानहरू बहुत कम जन्मिन्छन्। त्यही कुरालाई हाम्रो दर्शनले पनि भन्छ, शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे साधवो नै सर्वत्र चन्दनम न बने बने। शैले शैले नमाणिक्यम, सबै चाहिँ पहाडहरूमा हिरा मोतीहरू गहनाहरू हुँदैनन्। मौक्तिकम न गजे गजे भनेको सबै हात्तीहरूमा पनि मोती हुँदैन। साधवो नै सर्वत्र चन्दनम न बने बने भन्छन्। साधवो नै सर्वत्र अथवा चाहिँ साधु सज्जनहरू अथवा महापुरुषहरू पनि जहिले सुकी जन्मिँदैनन्। चन्दनम न बने बने, श्रीखण्ड चन्दन पनि सबै वनमा हुँदैन। त्यसो भएको हुनाले उहाँहरूको जुन निस्वार्थ काम र जस हामीलाई दिनुभएको छ, अगाडि बढाउनु भएको छ र हाम्रो समाजलाई अगाडि बढो, भाषिक एकता आदिहरूमा आज नेपालमा मात्रै नभइकन भानु जयन्ती 1980मा म एउटा कल्चर सेक्रेटरी थिएँ नि, मस्कोमा पनि मनाइएको थियो आजभन्दा 42 वर्ष अगाडि। भनेपछि सिक्किममा दार्जिलिङमा पनि धेरै राम्रो मनाउँथे केही समय अगाडि, र अहिले पनि सायद मनाउँछन् नि होला। र विभिन्न संसारका देशहरूमा नेपाली भएको ठाउँमा भानु जयन्ती मनाइने परम्परा छँदैछ। र यसको लागि फेरि पनि पुनः कविप्रति श्रद्धा सुमन व्यक्त गर्दै यसरी मौका दिनुभएकोमा धन्यवाद, आयोजकलाई धन्यवाद दिँदै छोटो यहीँ बिदा हुन्छु। हवस् त, धन्यवाद।
परिवार कल्याण संस्था ज्येष्ठ नागरिक मिलन केन्द्रले का अध्यक्ष राजु दाहालज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, विभिन्न व्यक्तित्व स्रष्टाज्यूहरू, सल्लाहकारज्यूहरू, वडा सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा मेरो नमस्कार छ। सर्वप्रथम आज मलाई र मेरो वडाका सदस्यज्यूहरूलाई यहाँ बोलाएर जुन सम्मान गरिदिनु भयो, जुन बधाई दिनुभयो, त्यसको लागि म र मेरो तर्फ वडाको तर्फबाट धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु। आज भानु जयन्ती 209 भानु जयन्तीको सन्दर्भमा आज यहाँ बोलाएर केही शब्द राख्न दिनुभएकोमा पनि धन्यवाद छ। सर्वप्रथम भन्नुपर्दा आज भानु जयन्तीको दिनमा भानु जयन्तीको दिनमा हाम्रा यो घाँसी कुवा र उहाँको जुन संवाद, उहाँको जुन चाहिँ हामीले चाहिँ समाजसेवा गर्नुपर्छ, साधारण कामले पनि समाजसेवा गर्न सकिन्छ भन्ने जुन चाहिँ उदाहरण दिनुभएको छ हाम्रा घाँसी घाँसीले, त्यसलाई हामीले अनुसरण गर्नुपर्छ। समाजमा हामीले चाहिँ केही सेवा गर्नुपर्छ। हामी जन्मेपछि एक दिन मर्नै पर्छ, त्यसकारण हामीले यस संसारमा केही त्याग तपस्या र यो समाजलाई केही दिनुपर्छ भन्ने चाहिँ ज्ञान दिनुभएको छ, त्यसलाई हामीले अनुसरण गर्नुपर्छ। र हामी 14 वडामा तपाईँहरूमा आज उपस्थित भएका छौँ र हामी तपाईँहरूलाई सेवा दिने क्रममा तपाईँहरूलाई चाहिँ सेवाग्राहीलाई जुन आवश्यकता छ वडाले दिने सेवाहरूमा हामी तपाईँहरूलाई सहज रूपमा दिने प्रतिबद्धता नै व्यक्त गर्दछौँ। र धेरै कुराहरू चाहिँ आज चाहिँ यो साहित्यिक कार्यक्रम भएको भएर साहित्यिक सम्बन्धमा अब यहाँका स्रष्टा हुनुहुन्छ। अब मैले त यो सूर्यको अगाडि दियो देखाएको जस्तो हुन्छ, मैले यो स्रष्टाको विषयमा कुरा गर्दा, कविताको विषयमा कुरा गर्दा, त्यसकारण यहाँले जुन चाहिँ स्रष्टाहरूले यो कविता सुनाउनु भएको छ यसले चाहिँ धेरै चाहिँ मन छुने कुरा पनि गरेको छ। र स्रष्टाहरूले जुन चाहिँ यहाँ समाजमा दिनुभएको छ त्यसलाई हामीले अनुसरण गरेर समाजसेवा लगाउनुपर्छ भन्ने मेरो मान्यता छ। र सानो कुरा, मेरो छोरी पनि यस कविता लेख्न रुचि छ, आज खुसी पनि लाग्यो आजको दिनमा यहाँ उपस्थित हुन पाउँदा। र म अहिले अलिकति चाहिँ छोरी पनि यहाँ उपस्थित भएको भए केही कविता भन्थ्यो जस्तो लागेको थियो। अर्को वर्ष चाहिँ म चाहिँ छोरीलाई लिएर आउने पनि प्रतिबद्धता व्यक्त गर्छु। त्यसकारण मैले चाहिँ छोटो कुरामा आज टुङ्गाएँ। अन्य कुरामा तपाईँहरूको सामाजिक कुरामा, विकास निर्माण कुरामा र वडाले गर्नुपर्ने कार्यहरूमा तपाईँहरूसँग हातेमालो गर्दै अन्य दिनहरूमा अन्य समयहरूमा तपाईँहरूको माझमा आएर म छलफल गरेर के गर्न सकिन्छ यो समाजमा, यो ठाउँमा र समग्र 14 वडालाई कसरी चाहिँ व्यवस्थित रूपमा राम्रो महानगर मध्येको राम्रो वडा बनाउन सकिन्छ भनेर तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै र अलिकति आज समय अभाव भनौँ या के भनौँ, सेवाग्राहीहरू वडामा आउनुभएको छ, त्यसकारण मैले तपाईँहरूलाई धेरै समय दिन सकिनँ, त्यसको क्षमा याचना गर्दै तपाईँबाट बिदा हुन्छु। नमस्कार।
डाक्टर देवकाजी डङ्गोलजी आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु र खादा ग्रहण गरिदिनु म अनुरोध गर्दछु। सर, यहाँ ड्यासमा मैले यतै आमन्त्रण गरेँ। उहाँ एनआरएन उपाध्यक्ष हुनुहुन्छ अहिले, कहाँबाट? पूर्व एनआरएनको पूर्व उपाध्यक्ष हुनुहुन्छ, संस्थापक उपाध्यक्ष, फाउन्डर भाइस प्रेसिडेन्ट। र सभामा आसीन सम्पूर्ण सानो प्रशंसाले उसले जिन्दगीभर सुसाइड नगर्ने निर्णय पनि गर्छ। त्यसैले प्रशंसा अपरिहार्य छ। हामी एक आपसमा प्रशंसा गरौँ। वृद्ध त सबै हुनैपर्छ, हामी वृद्ध हुन्छौँ, यहाँ वृद्धहरूको प्रशंसा गरेको देखिँदैन। वा को हुन्छ भन्दा भर्खरको।
यसो सरको यो एनाउन्स भन्छौँ कि नेपालीमा के भन्ने अरे, उद्घोषण चाहिँ निम्ति मैले त्यो व्यङ्ग्य शब्द प्रयोग गरेँ। बधाई त के अरे, बधाई त त्यसै पनि दिनुपर्छ, मिडियाहरूमा आइसकेको कुरा हो। मेरो चाहिँ मैले पासा भन्छु, उहाँले पनि मलाई पासा भन्नुहुन्छ। यहाँ उहाँको पोजिसन के छ मलाई अहिलेसम्म पनि थाहा त छैन, तर उहाँको चाहिँ रोल ठुलो छ भन्ने कुरो मलाई थाहा छ। उहाँले नै बोलाउनु भएको सबभन्दा पहिले। र आज मलाई चाहिँ 2 मिनटमा मात्रै है, फेरि बोर नमानियोस्, नबोली नहुने भएर बोलेको। म भाषण गर्ने मान्छे होइन, म नेता पनि होइन, र यो भाषणमा विश्वास पनि गर्दैन। भन्नुभएको थियो डाक्टर विदुर आउनुहुन्छ, चालिसे सर भन्नुभयो, मन्जु आउनुहुन्छ भनेर भन्नुभयो, काचुली। सबै यहाँहरूले सुनेको नाम हो नि त, राष्ट्रिय नामहरू हो नि त। त्यसो भएको हुनाले म त त्यत्तिकै त्यो नाम सुनेपछि म आफै प्रभावित हुन्छु र म जसरी पनि आउँछु भनेर चाहिँ म आएँ। पासा भनेको त अब यहाँलाई धेरै थाहा छ है, उहाँले पनि मलाई पासा भन्नुहुन्छ, म पनि पासा हो। एक्चुअली नाम पनि फेरि एउटै लेटरबाट सुरु हुन्छ नि है, अङ्ग्रेजीतिर गयो भने होइन सर, बेदर सर, त्यो अलिकता त्यो किसिमको छ। उहाँले माया गर्नुहुन्छ, जे होस् बोलाउनुहुन्छ। म 3टा बस फेरेर भए पनि आउँछु। अहिले भर्खरै अब यहाँ गोपाल भाइ पनि छ, भर्खरै मछलीमा सुनाएर जानुभयो नि त। उहाँ एउटा टेलिभिजनको सञ्चालक पनि हुनुहुन्छ। एक नेपालमा एउटा टेलिभिजन छ, नेपाल ओके के अरे ओके लाइफ ओके, यस इन्डियाको जस्तो होइन। उहाँले मलाई चाहिँ दुईवटा इन्टरभ्यू पनि गर्नुभएको थियो मलाई। त्यसमा चाहिँ सायद भन्नु खोजेको कारण के छ भने मैले नचिन्ने अथवा जस्तै विवशजी खै कता जानुभयो, उहाँ पनि उहाँ हुनुहुन्छ होइन। अहिले विशिष्ट व्यक्तित्वहरूलाई पनि मैले यहाँ देखेँ, त्यस कारणले चाहिँ उहाँहरूले सुन्नुभएको छैन। यदि सुन्नुभएको रहेछ भने चाहिँ क्षमा पाऊँ, र नसुन्नु भएको भएदेखि चाहिँ रमाइलो मानिदिउँ। मसँग चाहिँ यो ज्येष्ठ नागरिकको कुरा आयो नि, भर्खरै कस भाइले हो क्या हजुर, मलाई 80 पुगिसक्नु भयो। त्यसो त म चाहिँ 80 मात्रै होइन 82 नै पुगेँ नि, त्यसमा चाहिँ केही फरक पर्दैन। तर म आफूलाई कहिल्यै पनि बुढो ठान्दिनँ, त्यति हो। सुनाइदिनु त एउटा सानो घटना, एक मिनट पनि लाग्दैन। बसमा चढ्ने मान्छे हो म त, सार्वजनिक बसमा हिँड्छु। त्यसो भएर आज पनि अलिकता झन्डै झन्डै त्यस्तै भइसकेको थियो। एकपल्ट भएकै घटना बताएको, म बसभित्र चढेँ, एउटा त्यो कन्डक्टरले त्यहाँ छोडिदिनुहोस् त, उहाँ ज्येष्ठ नागरिक आउनु भएको छ भनेर भन्यो। कपाल फुलेको आउनु भएको थियो, मेरो पनि कपाल फुलेको थियो, फुल्नु त, तर चाहिँ मेरोभन्दा धेरै फुलेको रहेछ। ज्येष्ठ नागरिकलाई छोडिदिनुहोस् त भनेर भन्नुभयो। मैले छोडिदिन्छु, म आफैले छोडिदिन्छु। त्यहाँबाट चाहिँ सँगै बसेपछि त नजिकै भयो जस्तो सोध्नु पऱ्यो नि, मलाई पनि मजा लाग्यो। मैले फेरि के छ भने मभन्दा अलिकता एक दिन मात्रै जेठो भए पनि दाइ हजुर दिदी आमा भन्ने मेरो चाहिँ त्यो बानी हो। तर कोही अहिले हाम्रो त्यति संस्कृति छैन। 10 वर्ष 20 वर्षपछिकोले पनि मन्जुजीलाई पनि थाहा होला कि एउटा पहाडीजी पनि भनिदिन्छन् कि यत्रो यत्रोले, त्यो छुट्टै कुरा हो। त्यसपछि मैले होइन बुवा कति वर्ष हुनुभयो भनेर भनेको त मै धेरै बढी भइसक्यो नि, भन्नुहोस् न भन्नुहोस् भनेको 65 भनेर मलाई त्यो बेलामा म 80 त पुगिरहेको, 2 वर्ष अगाडिको कुरा हो। अब यस्तो भइरहन्छ मलाई चाहिँ खुब, तर मलाई चाहिँ मजा लाग्छ। अहिले मलाई चाहिँ प्रस्ताव आउँछ, कपालमा पनि लगा तैँले कालो दाँत पनि हाल भन्छन् डाक्टर साहब। अब हेर्नुहोस् न मन्जुजी, अब के गर्ने के गर्ने, म एकदम अप्ठ्यारोमा छु। यो भन्नु खोजेको भूमिका किन थियो भने नभन्दा नहुने भयो। यो गजल मैले फेरि गाउनु पर्ने भयो। कारण के छ भने यो चाहिँ एउटा स्टुडियोमा रेकर्ड भइरहेको छ। यो बुढेसकालमा, त्यो त भन्नु पऱ्यो नि, बुढेसकालमा यो त रेकर्ड भइरहेछ। त्यसो भएको हुनाले रिहर्सल पनि गर्नु थियो, रिहर्सल भइराखेकै छ। आज म त्यहाँ स्टुडियो पनि जानु पर्थ्यो, पासाले बोलाउनु भएकोले पछि चाहिँ सुन्न पाएँ, यसले टेलिभिजनहरूमा आउँछ। यो दोहोरिएला सायद यहाँ मैले सुनाएको छु कि सुनेको छैन, म बिर्सन्छु फेरि, त्यति हो मलाई थाहा छैन। त्योभन्दा अगाडि मेरो मुड चलेको भएको हुनाले एउटा लिमरिक सुनाउँ है त। Mood so as to create my mood. पानी त खाइरहनुपर्छ किनभने घाँटीमा भोकल कर्ड चाहिँ अपरेसन भएको छ। गुन्डो मर्यो, गुन्डो मर्यो, उसको नाम शहीदमा दर्ता गरियो। डाका पनि मर्यो, उसलाई पनि शहीदकै सूचीमा दर्ता गरियो। म दोहोऱ्याउँदिनँ। बाटो काट्दा मर्ने पनि शहीद, लोग्ने स्वास्नीको झगडामा मर्ने पनि शहीद। हरे शिव, हामीले गङ्गालालहरूको ठुलो अपमान गरियो। त्यही हो। अब मैले त्यही गजल इन क्वेसन सुनाउँछु। गोपाल भाइको टेलिभिजनमा पनि सुनाएको थिएँ मैले, यो सुनाएको छु कि कुन के गर्ने र औँला भाँचिरहेछु, सायद म आज बहुला भएछु। हो त्यो रेकर्ड हुँदैछ अहिले। ठिक छ, तपाईँले पनि सुनिदिनुहोस्। सायद म आज बहुला भएछु, के गर्ने र औँला भाँचिरहेछु, सायद म आज बहुला भएछु। जलको धनी छु मुहान हुँ म, जलको धनी छु मुहान हुँ म, कस पिउँछन् अरूले तिर्खा मलाई, तिर्खा मलाई। कसको इसारामा नाचिरहेछु, कसको इसारामा नाचिरहेछु, सायद म आज बहुला भएछु। भयो देश बिरामी जाँचिरहेछु, सायद म आज बहुला भएछु। मान्छेको हुलमा हराइरहेछु, मान्छेको हुलमा हराइरहेछु, भेटे कसैले खबर गर्नुहोला, मान्छेको हुलमा हराइरहेछु, भेटे कसैले खबर गर्नुहोला, खबर गर्नुहोला। चुडेको चङ चुडेको पिङमा माचिरहेछु, चुडेको पिङमा मचिरहेछु, सायद म आज बहुला भएछु। मजा लाग्यो भने ताली बजाइदिनु भए पनि हुन्छ, डर पनि। Thank you, thank you. यो पुण्यभूमिको जहाज हाँक्ने, मैले यो गजल किन पनि गाउनु खोजेको थिएँ भने अब नेताजीहरू आउनु भएको थियो, कहिलेकाहीँ सिफारिस हुन्छ कि नै भन्ने आशा हुन्छ नि जसलाई पनि है, हो। तर गइदिनु भयो र अफसोस छ, मैले यो मुड बनाइसकेको थिएँ, अन्यथा मेरो अर्कै गजल हो आज सुनाउनु पर्ने, ज्येष्ठ नागरिक सम्बन्धी नै गजल सुनाउने हो मैले आज, तर चाहिँ अब त्यो भयो। यो पुण्यभूमिको जहाज हाँक्ने नेता धेरै छन् तर छैन कप्तान। यो पुण्यभूमिको जहाज हाँक्ने नेता धेरै छन् तर छैन कप्तान, तर छैन कप्तान। आफूसँग आफै, आफूसँग आफै हाँसिरहेछु, आफूसँग आफै हाँसिरहेछु, सायद म आज बहुला भएछु। Thank you, thank you. न छ गोरो छाला, न छ गोरो छाला, न भयो यो कालो, न छ गोरो छाला, न भयो यो कालो, त्यसैले मलाई कलेमान गर्छ। न छ गोरो छाला, न भयो यो कालो, त्यसैले मलाई कलेमान गर्छ, कलेमान गर्छ। लाग्छ मरे झैँ बाँचिरहेछु, लाग्छ मरे झैँ बाँचिरहेछु, सायद म आज बहुला भएछु। भयो देश बिरामी जाँचिरहेछु, सायद म आज बहुला भएछु। एक शेर बाँकी छ, त्योभन्दा अगाडि माफी भन्नु मन लाग्यो मलाई। मेरो पासा छ यहाँ, पासाको एउटा संस्था छ, ठुलो संस्था हो, 30-40 वर्ष अगाडिको। सायद म त्यहाँ 10 वर्ष भयो होला मैले त्यहाँ गजल गाउन थालेको, नियमित जान्छु। तर पासालाई मैले हिजो भनेँ कि मलाई निम्ता गर्दा ए हामीलाई चाहिँ उ गर्दैनौ, त्यो प्रशंसा पनि गर्दैनौ, सुरु के पनि दिन्नौ, ऊ नाम पनि दिन्नौ भनेर दिनु होइन होइन भनेर बेचारा उहाँलाई। तर मैले पुनः बधाई दिन्छु, देशको सबभन्दा ठुलो पुरस्कार पाउनुभएको छ, त्यसको निम्ति मैले यहीँ बधाई दिन्छु। मेरो होस छैन मलाई माफ गर्नु, मेरो होस छैन मलाई माफ गर्नु, खोजिरहेछु मेरो देश कहाँ छ। मेरो होस छैन मलाई माफ गर्नु, खोजिरहेछु मेरो देश कहाँ छ, मेरो देश कहाँ छ। छ पीर मनैमा, छ पीर मनैमा, साँचिरहेछु सायद म आज बहुला भएछु। भयो देश बिरामी जाँचिरहेछु सायद म आज बहुला भएछु।
भानुभक्त आचार्यज्यूको जन्मोत्सव हामी मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा एउटा सानो कविता म वाचन गर्न गइरहेको छु। यो कविता प्रश्नवाचक छ, उत्तर यहाँहरूले नै खोज्नुपर्नेछ। आफ्नो दिव्य परम्पराप्रति यहाँ आस्था हरायो किन? आफ्नो मातृभूमि र मातुपितुमा श्रद्धा हरायो किन? हिन्दू मन्दिर भत्किँदा पनि यहाँ बोल्दैन कोही किन? बस्ती बस्ती यहाँ हरेक क्षणमा बढे विधर्मी किन? आफ्नो संस्कृतिका युवा युवतीले खिल्ली उडाएको किन? माया प्रेम र सद्विचार जनमा हराउँदै गो किन? काटामार बढिरहेछ दिनदिन दया हराएको किन? भ्रष्टाचार बढिरहेछ छिनछिन देख्दैन कोही किन? आफ्ना धार्मिक मान्यताहरू सबै लत्याउँदैछन् किन? आफ्नो देश भुलेर आज सबले परदेश ताक्छन् किन? भ्रष्टाचारी तथा चरित्रहीन छन् नेताहरू सब किन? मान्छेमा यसरी हराउन गयो सत्याचरण नै किन? जसले देश चलाउँदैछ उसैले लुट्दैछ यो देश किन? जसले ज्ञान दिँदो छ आज उही नै पाखण्डी भइगयो किन? विकृति कार्यहरू विकास भनियो निर्लज्जताले किन? आफै ज्ञानी र दानी ठान्दछ यहाँ विधर्मीले नै किन? नासिए अनगिन्ती मन्दिर तथा शालिक मूर्ति किन? पोलिए बहुमूल्य शास्त्रहरू त दुर्भावनाले किन? मारिए अनगिन्ती बालक युवा अबोध नारी किन? लुटिए बिचरा गरिब जनता दया हरायो किन? हे ईश्वर, यस देशका जनहरू दुखी सधैँभर किन? यस्तो पुण्यभूमि हुँदा पनि खुसी, यस्तो पुण्यभूमि हुँदा पनि यहाँ खुसी हराएको किन? भोक रोग र शोकले दिनदिनै मर्दैछ दुखी किन? नेता भ्रष्ट जति भए पनि यहाँ बोल्दैन कोही किन? धन्यवाद।
बिदाको दिन होइन, आज
नर्मल डे हो अरू दिन जस्तै, त्यसैले अतिथिहरूले पनि कता पुग्नु पर्ने होला, के गर्नुपर्ने होला, सबैको फुर्सद नहुन सक्छ। त्यसैले हामी कार्यक्रमको सेड्युल अनुसार नै गइरहेका छौँ र कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फ पुग्दैछौँ। र अहिले भने म हाम्रा आजका समीक्षक प्राध्यापक डाक्टर विदुर चालिसेज्यूबाट वाचित कविताहरूको समीक्षाको लागि म अनुरोध गर्दछु र त्यस अगाडि विदुर चालिसेज्यूको म छोटो परिचय पढेर सुनाउन चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर विदुर चालिसे, शैक्षिक योग्यता विद्यावारिधि, सहप्राध्यापक हुनुहुन्छ। जन्ममिति 2016 कार्तिक 15, गोकर्णेश्वर नगरपालिका, आरुबारी, काठमाडौँ। उहाँका कृतिहरू थुप्रै छन्। युग बोल्छ कविता 2047 देखि उहाँको यात्रा सुरु भएर 2075मा कोशीका उडान कविता सङ्ग्रहसम्म आइपुग्नु भएको छ। धेरै पत्र पत्रिकाको सम्पादक पनि हुनुहुन्छ र मैले गुगलबाट तानेर उहाँको परिचय छोटोमा राख्दै उहाँलाई समीक्षा र शुभकामना का शब्दहरूको लागि अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका हुन्छ भने 39 मिनट पनि भाषण गर्दैन, 41 मिनट पनि भाषण गर्दैन, 40 मिनट मात्रै भाषण गर्छ, किनभने ऊ सधैँ क्लासमा 40 मिनट पढाउँछ। त्यसकारण तैपनि यो समयको बाध्यतालाई मैले ध्यानमा राखेर मलाई दिएको जिम्मेवारीलाई म यहाँ पुरा गर्नेछु। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशिष्ट साहित्यकारज्यूहरू, कविज्यूहरू, गजलकारहरू, यहाँ उपस्थित सम्पूर्ण विद्वान विदुषी महिला तथा सज्जनवृन्द, मलाई समीक्षा छोटो भन्नुभएको छ। म एकै मिनटमा नै म छोटो समय सिद्ध्याउँछु, तर मलाई पनि अलिअलि लोभ लागेको छ। यसमा यो मासमा केही कुरा अलिअलि भन्नु पायो भनेदेखि अलिअलि प्राचीन कुराहरूले पनि हामीलाई अलिकति हाम्रो दिमागलाई रिफ्रेस गर्थ्यो कि भन्ने मलाई लागेको छ। त्यसकारण भाषा साहित्य सन्दर्भसँग जोडेर भानुभक्तसम्म जोडेर केही कुराहरू पनि राख्न चाहन्छु। हामीले भन्छौँ भानुभक्तको 209औं जयन्ती। किन यति लामो समयसम्म भानुभक्तलाई हामीले सम्झेका छौँ? हामीले भन्छौँ भाषाको एकीकृत कर्ता, साहित्यको जगेर्ना गर्ने व्यक्ति, धर्म संस्कृतिको उजागर गर्ने र स्थापित समुदायमा स्थापित गरेर लिएर जाने व्यक्ति, त्यहाँमाथि पनि हिन्दू धर्मको र आदर्श धर्मको चर्को भावनालाई समाजमा स्थापित गर्न राम र सीताको कथालाई समाजमा स्थापित गर्ने व्यक्ति र त्यससँग जोडिएका साहित्यिक मूल्य, मान्यता, धर्म सबै स्थापित गर्ने अगुवा आदि व्यक्ति भनेर हामी भन्छौँ। र यसलाई हामीले यति मात्रै भनेर पुग्दैन, यो एउटा सर्फेसियल नोटेसन मात्रै हो। तर हामी विज्ञहरूले, प्राज्ञहरूले, हामी जानकारहरूले, कविहरूले, लेखकहरूले, समुदायका अग्रज व्यक्तित्वहरूले चाहिँ यसका विभिन्न अन्तरकुन्तरहरूलाई हामीले केलाउन जान्नुपर्छ। त्यसकारण यदि अनुमति छ भने म यो कुरा 2-4 मिनटमा म राख्न चाहन्छु। किन भानुभक्त भाषाका एकीकृतकर्ता हुन्? किनभने नेपाली भाषा हाम्रो भाषा जुन अहिले वर्तमान नेपालको संविधानले हामीलाई अधिकार दिएर राष्ट्रभाषाको रूपमा हामीले प्रयोग गरिरहेका छौँ, यसको लामो इतिहास छ। यो हामीलाई थाहा छ। संस्कृत परम्पराबाट के अरे भारोपेली परिवारको संस्कृत परम्पराबाट वैदिक, वैदिकबाट संस्कृत, संस्कृतबाट अपभ्रंश, अपभ्रंशबाट मध्य पहाडी भाषा हुँदै कुमाउनी, गढवाली र त्यसपछि नेपाली भाषा, मध्य पहाडी भाषा र पश्चिमी भाषामा जौरसेनी भाषाको रूपमा विकास हुँदै आएको भाषाको वक्ताहरूको मनोविज्ञान र त्यो मनोविज्ञानसँग जोडिएको धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, आदर्श सबै यसलाई भाषा प्रचार त्यसै हुँदैन, वक्ताले बोल्छ, श्रोताले सुन्छ, अनि हामी समाजमा भाषाको कारोबार गर्छौँ, व्यवहार चलाउँछौँ। तर सबै कुराहरू के हुन्छन् भने बुढा मरे भाषा सरे भन्ने जुन पृथ्वीनारायण शाहको उखान छ, नलेखेको भाषा चाहिँ आज बोलिन्छ, एउटा पुस्ता मरेपछि भाषा मर्छ। तर लेखेपछि चाहिँ भाषा के हुन्छ भने त्यो अर्को पुस्तालाई ट्रान्सफर हुन्छ र त्योले अघिल्लो पुस्ताको भाषा उसले जान्न सक्छ। र यसलाई हामीले खोज्दै जाने क्रममा भानुभक्त त्यस्ता एउटा व्यक्ति हुन् भनेर हामीले जति बेला भनिराखेका छौँ, वास्तवमा भानुभक्त भन्दा अगाडि धेरै सनद, सवाल, अभिलेख, ताम्रपत्र, ताडपत्र, कनकपत्रहरूमा लेखिएका भाषाहरू चाहिँ हाम्रा वास्तविक भाषाहरू। ती भाषासँगै जोडिएर, डोरिएर, संलयित हुँदै साहित्यको माहौलमा त्यो भाषासँग जोडिएका मान्छेका मनका भावना र भावुकताहरू सिर्जना मार्फत आएका, त्योसँग समाज, संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यता, समाज सबै चिज, त्यसका आनी बानी सबै चिज जोडिएर आएका विषयहरूलाई जब पृथ्वीनारायण शाहको नेपाल एकीकरणको समयपछि, खास गरी सुगौली सन्धिपछि, सुगौली सन्धिको एउटा नेपालको राष्ट्रिय पीडाको बीचमा देशको एउटा भूभागलाई जब सीमाबद्ध, महाकालीमा सीमाबद्ध गरेर त्यति बेला उठाएको खाँडो, तरवार, खुकुरीहरूलाई त्यहाँ जब बिसाउने अवस्था भयो, त्यति बेलाका योद्धाहरू, त्यति बेलाको समाजको मन कम्ती रोएन होला। त्यो रोएको बेलामा नेपाली समाजमा दुईटा कुराले अत्यन्त काम गर्यो। त्यो काम के थियो भने, एउटा रामायणले, वाल्मीकि रामायणमा सँग जोडिएको राम र सीताको जुन एउटा समाजको आदर्श चरित्र र त्यो चरित्रसँग जोडिएको नेपाली समाज र त्यो नेपाली समाजसँग जोडिएको युद्धको बिसाउने, युद्धको चाहिँ सम्झौता, सहमति, महाकालीमा बिसाएको एउटा अवस्था र त्यसपछि त्यो महाकाली सन्धि भइसकेपछि राजनीतिक भूगोल मात्रै छिन्न भिन्न भएन, नेपाली भाषा पनि छिन्न भिन्न भयो। किनभने 1872 भन्दा अगाडि नेपाली भाषा जो हाम्रो नेपाली वीर पुर्खाहरूले कुमाउँ गढवालसम्म, उता देहरादुनसम्म अथवा पूर्वमा के अरे उत्तरमा चाहिँ खोजरनाथसम्म, के अरे गुगेसम्म जो नेपाली भाषाको चाहिँ प्रचार प्रसार भइरहेको थियो, त्यो भएको प्रचार प्रसार चाहिँ त्यो सीमाका राजनीतिक सहमतिका कारणले के भयो भन्दाखेरि रोकियो। त्यो बाहिरी दुखाइ, चित्त दुखाइ चाहिँ मान्छेको युद्ध हारियो भन्ने थियो, तर भित्री कुरा चाहिँ के थियो भने हाम्रो भाषाप्रति भएको जुन छिन्न भिन्नता छ त्यो छिन्न भिन्नता थियो। त्यसैले भानुभक्तले नेपाल एकीकरणको क्रममा उठेका 22 राज्यमा भएका भाषा, 24 राज्यमा भएका भाषा, काठमाडौँ उपत्यकाभित्र मल्लहरूको शासन केन्द्रभित्र भएका भाषा, त्यसै पूर्वमा लिम्बुवान, खम्बुवान क्षेत्रमा भएका भाषा, जुन भाषा नेपाली भाषाको रूपमा प्रसारित थियो तर स्तरीय र व्यवस्थित भाषाको रूपमा थिएन। के गर्यो भने रामायणले चाहिँ त्यो छिन्न भिन्न भएको विभिन्न रूपमा रहेको भाषिकाको रूपमा रहेको विभिन्न समुदायहरूले चाहिँ आफ्नो मातृभाषा नेवारी भाषा, नेवारी भाषा, नेवारी के भन्छ राज्य भएको ठाउँमा नेवारी शासकहरूले नेपाली भाषालाई उपयोग भाषाको रूपमा, त्यस्तै अवधहरूले अवधि भाषालाई समाजलाई चाहिँ के अरे समुन्नत गराउनको लागि, कारोबार गर्नका लागि के अरे नेपाली समाजले चाहिँ प्रयोग गर्ने सन्दर्भमा, अथवा चाहिँ मतलब के अरे लिम्बुवान क्षेत्रका त्यस्तै, किराँती क्षेत्रका त्यस्तै, त्यो समुदायहरूले शाखाहरूले त्यहाँ चाहिँ भाषालाई चाहिँ प्रयोग गर्ने स्थिति रह्यो। राष्ट्रभाषाको रूपमा होइन, सहयोगी भाषाको रूपमा। तर भाषाको त्यो डिरेक्सन चाहिँ कस्तो थियो भने जब 1446मा, मैले त्योभन्दा अगाडिको कुरा गर्न चाहिनँ, त्यो धेरै लामो छ। 1446मा जब खस अधिराज्य विभाजित भयो, जुम्ला राज्य विभाजित भयो, त्यसको क्षेत्र कहाँसम्म थियो भने कुमाउँ गढवालसम्म थियो र पूर्वमा चाहिँ गण्डकीको किनारसम्म थियो। त्यो राज्य विभाजित भइसकेपछि के भयो भने त्यहाँ भाषिकाहरू निर्माण हुने क्रम भएर एउटै भाषालाई ऐतिहासिक कालमा कसैले मल्ल भाषा, कसैले पर्वते भाषा, कसैले चाहिँ देशज भाषा भनेर यसलाई प्रयोग गर्ने स्थिति रह्यो। अथवा भाषाको एकरूपता, नामको एकरूपता पनि भएन। त्यही अवस्थामा भानुभक्तले त्यो युद्धको विरुद्ध 1872 को सम्झौता के अरे यो उसको सुगौली सन्धिको पीडासँग जोडिएर आएको, समाजसँग जोडिएर आएको जुन चाहिँ राम र सीताको आदर्श मान्यता छ, त्यो मान्यतालाई संस्कृत साहित्यले त एक खालले संस्कृत साहित्यसँग जोडिएर आएको वाल्मीकि रामायणले त समाजमा एउटा प्रभाव त पारेकै थियो, तर आम समुदायसम्म, आम मानिससम्म बोलीचालीको भाषामा नेपाली भाषाको रूपमा कुनै साहित्यिक टेक्स्टहरू थिएन। त्यति बेला रामायण आयो र रामायणले त्यसैले नेपाल एकीकरणको साथमा भाषाको एकीकरणलाई पनि यसले सहयोग गर्यो भन्ने मलाई लाग्छ। त्यसै कारणले हामीले भानुभक्तलाई भाषाको एकीकरणकर्ता भन्छौँ। हामीले भाषा भनेको शब्द मात्रै होइन, भाषा भनेको व्याकरण पनि हो, भाषा भनेको शब्द पनि हो, भाषा भनेको त्यसका वर्गहरू, पदवर्गहरू पनि हुन्, ती सबै हुन्। तर शब्द व्याकरण हुन सक्दैन सबै। त्यस कारण चाहिँ समग्र रूपमा चाहिँ भानुभक्तले के गर्नुभयो भने त्यो सबै कुरालाई आफ्नो रामायणभित्र उहाँले लेख्नुभयो, राख्नुभयो। यद्यपि त्यसका उपजीव्य कथा वाल्मीकि रामायणको राम सीताकै कथाहरू हुन्, तर त्यसलाई नेपालीकरण गरेर जुन उहाँले प्रस्तुत गर्नुभयो त्यो नेपाली सन्दर्भमा यो एउटा भाषा एकीकरणको मात्रै कुरो त हुँदै हो र त्यसको साथसाथै यो अर्को पनि के हो भने धर्मको, संस्कृतिको मूल्य, मान्यता, परम्परा आदि इत्यादि सबैको चाहिँ यो एकीकरण हो। र टीएस इलियटले एउटा कुरा भन्नुभएको छ, कुनै पनि मान्छे संस्कृतिले, परम्परागत मान्यताले संस्कारित हुँदैन भने र उसको दिमागभित्र परम्परागत संस्कारहरूले चाहिँ अब गाइडेड भएर उसको जीवन चरित्र चाहिँ अगाडि बढ्दैन भने अथवा त्यो साहित्य लेखिँदैन भने, त्यसका पात्रहरू ऐतिहासिक पात्रका रूपमा प्रयोग हुँदैनन् भने त्यो साहित्य चाहिँ त्यति राम्रो ठानिँदैन। त्यसकारण टीएस इलियटले भन्नुभएको जुन घटना छ, त्यो भावना छ, त्यो अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले के दिन्छ भन्दाखेरि रामायणमा के अरे प्राचीन कालमा अर्वाचीन का अथवा त्योभन्दा के अरे अति प्राचीन कालमा लेखिएको संस्कृत भाषामा लेखेको, अरू विविध भाषामा पनि अवधिमा पनि लेखेको छ, अरू थुप्रै भाषाहरूमा लेखिएको छ। त्यसमा संस्कृत भाषामा लौकिक संस्कृत परम्पराको लौकिक संस्कृतमा लेखिएको जुन रामायण छ, त्यो रामायणसँग जोडिएको एउटा प्रमुख आदर्श पात्र र पात्रा राम र सीता र लक्ष्मण अथवा त्यसका अरू थुप्रै पात्रहरूको जुन जीवन चरित्र छ, त्यो जीवन चरित्रसँग मान्छेले अहिले पनि हामी अरुण गोविलको फिल्म हेरेर हामी खुट्टा ढोक्छौँ, त्यो हामीलाई जनरलाइज हुन्छ त्यो पात्रको भावना। लक्ष्मणलाई हामी चाहिँ त्यो अर्को प्रतिनिधि पात्रलाई देखेर हामी फिल्म हेरेर खुट्टा ढोक्छौँ, त्यो भावना एउटा सेन्टिमेन्ट त्यहाँ चाहिँ आउँछ। र त्यो पात्र चाहिँ कसले प्रत्यारोपित गर्नुभएको छ भन्दाखेरि भानुभक्तले आफ्नो रामायणमा गर्नुभएको छ र त्यसले नेपाली समाजमा अहिले पनि हामीलाई डोर्याइराखेको छ। यहाँ अहिले मैले सुने यहाँ दुईटा कविता त भानुभक्तकै, चाहे त्यो व्यङ्ग्यको अर्थमा होस्, यहाँ के अरे आशिक र उपदेशको अर्थमा होइन कि व्यङ्ग्य अर्थमा कविताहरू प्रयोग भएका छन्। यहाँ सुरुमा जयराम कि जनार्दन के अरे जयराम शर्मा दुईटै छ। भनेपछि हामी त्यो परम्परागत एउटा मान्यता मूल्यबाट चाहिँ हामी हरेक क्षणमा चाहिँ के हुन्छ भने गाइडेड हुन्छ। त्यो गाइडेड हुने क्रममा त्यसको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ कुन चाहिँ कृतिले खेल्यो त भन्दाखेरि भानुभक्तको रामायणले खेल्यो। त्यो भानुभक्तको रामायण पनि यदि मोतीराम भट्टले त्यसलाई प्रकाशित नगरिदिएको भए सायद भानुभक्त कतै अलि पछि नै मात्रै प्रकट हुनुहुन्थ्यो होला।
तर त्यति बेला संयोगवश मोतीरामले त्यो डकुमेन्ट भेटाउनुभयो भने छाप्नुभयो, तर अहिले त्यो नेपाली समाजको लागि, एउटा नेपाली सभ्यताको लागि थियो, समाज मात्रै होइन, नेपाली सभ्यताको, नेपाली सभ्यता भन्नाले नेपालको भूगोल, राजनीतिक भूगोलभित्र मात्रै जहाँ जहाँ नेपालीहरू बस्छ त्यो सभ्यताभित्र रामगाथा, सीताको गाथा पुगिराखेको छ। त्यसभित्र भएको आनी बानी, विधि व्यवहार, चरित्र, स्वभाव, शैली, मूल्य, मान्यता सबै पुगिरहेको छ। त्यसकारण भानुभक्तले यहाँनिर भाषाको एकीकरण मात्रै होइन, साहित्यको एकीकरण पनि गर्नुभयो सिर्जनामा गरेर, त्यो अनुवाद होइन। उहाँले कसै कसैले यसलाई कुनै कुनै कोणबाट वाल्मीकि रामायणको अनुवाद पनि भन्छ, होइन। पात्रहरू, ऐतिहासिक पात्रहरू प्रयोग गर्न पाइन्छ, कथाहरू प्रयोग गर्न पाइन्छ, तर उहाँको विशिष्ट शैली, अभिव्यक्ति शैली छ त्यो। त्यसकारण त्यो विशिष्ट रामायणको विशिष्ट लेख्ने व्यक्ति भानुभक्तको जुन 209 हामी जन्म जयन्ती मनाउँदैछौँ, यस जन्म जयन्तीमा यहाँ जम्मा 10 जना कविहरूले कविताहरू पाठ गर्नुभयो। र अहिलेको वर्तमान नेपाली समाजमा कविताको सन्दर्भलाई हेर्ने हो भने तिनवटा डिरेक्सनमा गएको देखिन्छ। पद्य परम्पराबाट गएको डिरेक्सन चाहिँ के देखिन्छ भने आशिक उपदेशमा देखिन्छ, प्राय अलिअलि व्यङ्ग्यमा पनि देखिन्छ। अनि 2006 सालपछि खास गरी चाहिँ हाम्रो गोपाल प्रसाद रिमालको गद्य कविताको ढाँचाबाट आइसकेपछि नेपाली सन्दर्भमा के देखिन्छ भन्दाखेरि व्यङ्ग्य, ध्यान कविता, जेन कविता भनिन्छ आजकल, र अर्को इरोटिक कविता भनिन्छ, जुन चाहिँ प्रेम प्रणय कविताको ढाँचामा गइन्छ। र त्यसै मध्येमा आज पनि यहाँ यो तिनवटा क्षेत्रका कविताहरू यहाँ मैले प्रस्तुत गरेको पाएँ, चारवटै क्षेत्रको भनौँ। त्यसमध्ये आशिक र उपदेशका कविताहरू पनि छन् यहाँ, त्यस्तै गरी प्रेम र प्रणयका कविताहरू पनि आएका छन्, गजलसँग जोडिएर आएका छन्, ती उर्दू फारसी परम्पराको मान्यतासँग जोडिएर आएका छन् ती इरोटिक कविताहरू, कविताका शैलीहरू। त्यस्तै गरी ध्यान कविता चाहिँ खास गरी के भने बुद्ध परम्पराको कविता हो। यो चाहिँ चीनको महायानी परम्परामा चानमाबाट उत्पत्ति भएको, त्यहाँको चाहिँ भिक्षुहरूले लेखेको आफ्नो ध्यान गर्दा गर्दै ध्यानको अवस्थामा पनि कविता स्फुरित हुन्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यताको आधारबाट विकास गरेको जुन सिद्धान्त छ, यसलाई खास गरी यो योर्गान, त्यस्तै इकु लगायतका जापानी र चाइनिज कविहरूले यसलाई चाहिँ र यो के भन्छ कविहरूले यसलाई चाहिँ प्रयोग गरेका छन्। त्यसकारण चाहिँ यी कविताहरूको आजको यहाँ मैले ढाँचामा हेर्दाखेरि भानुभक्तको नाममा भने पनि भानुभक्तको आदर्शसँग जोडिएका कविताहरू चाहिँ प्रस्तुत भएनन्, आशिक र उपदेशसँग जोडिएका कविता भएनन्। त्यसले के कुरालाई सङ्केत गरेको छ भन्दाखेरि वर्तमान नेपाली समाजको आरोह अवरोह, विकृति विसङ्गति र नेपाली समाजमा देखिएको वर्तमान राजनीतिक परिस्थितिले देखिएको विभिन्न घटनाक्रम, दैनन्दिन जीवनका विभिन्न मूल्य मान्यता अभावलाई चाहिँ यहाँ 10वटा कविताभित्र यहाँ प्रस्तुत भएको मैले पाएको छु। र यसमा अब मैले धेरै भनिराख्नु परेन। यहाँ थुप्रै यहाँ 10जना मध्ये एकजना सरले चाहिँ उहाँले देवी भूषाल सरले मन्तव्य मात्रै राख्नुभयो र अरूले कविताहरू पढ्नु भएको छ। मैले कविहरूको नाम मैले यहाँ भनिराख्नु परेन, तपाईँहरूले आफैले मैले यो कविता पढेँ भनेर यहाँले अनुभूत गर्न सक्नुहुन्छ। र मैले अन्त्यमा छोट्याएँ, किनभने मलाई धेरै यहाँ थ्रेट पनि आइसक्यो छोट्याउनु हुन भनेर। र मैले अन्त्यमा आदरणीय व्यक्तित्व, मैले जहिले पनि भन्छु, विशिष्ट गजलकार, वरिष्ठ गजलकार मेरा आदरणीय दाजु अग्रज रामबहादुर पहाडी, मैले भन्छु कहिलेकाहीँ उहाँलाई, तपाईँको कवितामा प्रेम प्रणय चाहिँ कम हुन्छ है दाई, प्रेमको कुरालाई जोड्नुहुन्छ, समाजतिर घोच्नुहुन्छ भन्छु। र उहाँले नि यहाँ एउटा त्यो अन्तिमको के भन्छ गजलको गेडो उहाँले यहाँ दुईटा प्रस्तुत गर्नुभएको छ। औँला भाँचिरहेछु। औँला भाँच्नुको अर्थ के हो थाहा छ?
प्रेम र प्रणयको विशिष्ट प्रतीक हो। कति बेला औँला भाँच्छ मान्छेले? एउटा हाम्रो नेपालीमा उखान छ, छोरीलाई बिहा गर्ने हो भनेर सोध्यो भने छोरीले खुट्टाको बुढी औँला चाहिँ तल भुइँमा कोतरियो भने त्यसलाई बिहा गरिदिनुपर्छ भन्ने मान्यता छ। यो औलो भाँच्नुको अर्थ के हो भने प्रेमलाई विशिष्ट ढङ्गले आत्मसात गरेको अवस्था हो। भने उहाँले अर्को विकृति विसङ्गति समाजप्रतिको विकृतिलाई त्यही गेडोभित्र के हाल्नुभएको छ भन्दाखेरि बौला भएछु। कस्तो अवस्थाले बौला भएको छ भने सामाजिक विकृति विसङ्गति, यहाँ त अघि नै राम दाई हुनुहुन्थ्यो, उहाँले पुरस्कार पाउनुभयो, हाम्रो रामबहादुर दाईले त पुरस्कार पाउनु भएन, उहाँ चाकडी गर्न जानु भएन, त्यहाँबाट उहाँले पाउनु भएन भन्ने मैले चाहिँ त्यस्तो बुझेँ। उहाँ औँला भाँचेर मैले त पाउँछु होला भनेर त्यो प्रेमको, सरकारप्रतिको प्रेमको भावना उहाँले जुन प्रदर्शन गर्न खोजिरहनु भएको थियो, तर उहाँ त सामाजिक विकृति विसङ्गतिको रूपमा त के रहेछ भने नेतालाई चाकडी नगरिकन केही पनि पाइँदो रहेछ भन्ने त्यो मान्यता चाहिँ उहाँले यहाँ घनीभूत ढङ्गले यहाँ प्रस्तुत गर्नुभयो र म बौला भएछु, मैले यो नगर्नु त, मैले औँला भाँच्नु त वास्तवमा बेकार रहेछ भन्ने जुन उहाँले एउटा आशयको यहाँ कविता यो के अरे गजल सुनाउनु भयो, म उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई आज यो छोटो समयमा तपाईँहरूले मलाई जे कुरा बोल्न दिनुभयो मैले बोलेँ, म यसका लागि मलाई निमन्त्रणा गर्नुभयो, मलाई यो मञ्च दिनुभयो, यसका लागि म यो आयोजक संस्था कुलेश्वर आवास परिवार कल्याण संस्था र कुलेश्वर आवास परिवार कल्याण संस्था दुईटै यहाँ ब्यानर छ, ज्येष्ठ नागरिक मिलन केन्द्र र अर्को दुईटै संस्थालाई चाहिँ साहित्यिक कार्यक्रम दुईटैको यो कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा, आमन्त्रण गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। यहाँहरू सबैको दिन शुभ होस् र हाम्रो जीवन दर्शनलाई हामीले संस्कारित गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन उन्नत हुन्छ। संस्कारित गर्न सकिएन भने हामी फेरि के हुन्छ भने हामीमाथि कसैले धावा बोल्छ। धन्यवाद, नमस्कार।
40 मिनटभन्दा 80 मिनट सुन्न पाएको भए चाहिँ उहाँहरूले हाम्रो यस संस्थालाई रु 1 लाख सहयोग गर्न खोज्नु भएको छ र जसको लागि केबी रोकायाज्यू र द्रौपदी रोकायाज्यूलाई म यहाँ अगाडि, उहाँहरू कुलेश्वर आवास क्षेत्रकै हुनुहुन्छ ए ब्लकबाट, उहाँहरूलाई म यहाँ हस्तान्तरण गरिदिनु हुन र संस्थाका अध्यक्षलाई ग्रहण।
कल्याण संस्थालाई म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो कार्यक्रम सुनिरहँ बसिरहँ जस्तो लाग्ने कार्यक्रम आयोजना गर्नुभएछ, धेरै धन्यवाद छ हैन। यससँग आबद्ध सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँका जनप्रतिनिधिहरू, विशिष्ट व्यक्तित्वहरू, कविज्यूहरू, यहाँ उपस्थित ज्येष्ठ नागरिकहरू, सायद म पनि त्यसमा पर्छु होला है, र दिदीबहिनी दाजुभाइहरू, धेरै राम्रो कार्यक्रम छ। अझै समय भएको भए त म त्यहाँ बसिराखेको थिएँ। म अघि न मैले भने हामी त दास हौँ भन्नु भन्दा we are slaves, हामी सबै दास भएका छौँ। आज के का दास छौँ त? समयका दास भएका छौँ हामी, प्रविधिका, टेक्नोलोजीका दास भएका छौँ है, राजनीतिक दलहरूका दास, सिद्धान्तका दास, विदेशी शक्तिहरूका दास, दासै दास, दासै दास। हामी स्वतन्त्र छैनौँ है। तर त्यस्तै अवस्थामा पनि यो कार्यक्रम आयोजना गर्नुभयो। कति राम्रा राम्रा कविताहरू, गीतहरू हामीले सुन्न पायौँ है। पहाडीजीको कति राम्रो स्वर होइन, त्यो उमेरमा पनि है, बधाई छ, धन्यवाद है। र प्रश्नहरू यहाँ अघि न हाम्रो खतिवडाजीले सायद यहाँ धेरै प्रश्नहरू राखेर जानुभयो। ती प्रश्नको उत्तर पनि हामीले खोज्नै पर्छ। अर्को कार्यक्रम आयोजना गर्नुहोस् यस्तै, ती उहाँले सोधेका प्रश्नहरूको उत्तर मात्र खोज्नको लागि त्यसैमा केन्द्रित भएर एउटा कार्यक्रम राख्नुहोस्, किनभने धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् है। र म हाम्रो ठुली आमा, मेरो श्रीमती द्रौपदी रोकाया, द्रौपदी थापा रोकायाको ठुली आमा उहाँ हुनुहुन्थ्यो। नर्स पेसाले धेरैको जीवन बिताउनु भयो र उहाँले अब उमेर अनुसार त अब सर्टिफिकेट अनुसार कति हो, तर चाहिँ खास उमेर उहाँले भन्नुहुन्थ्यो म 102 वर्षको भएँ भन्नुहुन्थ्यो।
102 वर्षसम्म बाँचेर गत वर्ष संसारबाट उहाँ बिदा हुनुभयो। उहाँप्रति हाम्रो सबीर थापा पूर्व हाम्रो आइजिपी सशस्त्रका आइजी साहबको दिदी पर्नुहुन्छ उहाँ, अनि मेरो श्रीमती चाहिँ उहाँको भतिजी पर्छ र म ठुले आमाप्रति पनि यो बेला चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। आज यो भानुभक्त, आदिकवि भानुभक्तको जन्मजयन्तीको सन्दर्भमा पनि हामी भेटिरहेका छौँ। आदिकवि भानुभक्तप्रति पनि म हार्दिक नमन र श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि वृद्ध ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। मैले एउटा बाइबल पढ्ने मौका पाएको थिएँ एकपटक मैले, त्यसमा ठ्याक्क मेरो आँखा कहाँ गयो भने एउटा बाइबलमा त्यहाँ के लेखेको छ भने फुलेको कपालको अगाडि खडा हो, उभ है, rise up before the grey hair भन्ने परेको छ। श्रद्धा, सम्मान, फुलेको कपाल चाहिँ हाम्रो के हो त? सम्मान हो, श्रीपेज हो भनेर। अनि म पुल्चोक इन्जिनियरिङ क्याम्पसको क्याम्पसमा हुँदाखेरि एकजना पिउन हुनुहुन्थ्यो त्यहाँ हाम्रो, तर मभन्दा धेरै सिनियर बुढो, कपाल फुलेको। म उहाँलाई क्याम्पसमा बोलाउँथेँ क्याम्पसको हैसियतले, तर उहाँ आएको बेलामा म उठ्थेँ। त्यसैले गर्दाखेरि म उठ्थेँ, उहाँको सम्मानमा म उठ्थेँ है। पदले म ठुलो होला तर उमेरले उहाँ ठुलो हुनुभयो। र हाम्रो खतिवडाजीले उठाउनुभएका प्रश्नहरूको एउटा मात्र उत्तर म दिन चाहन्छु। म अहिले एउटा उसमा लागिरहेको छु, एउटा अभियानमा। त्यो भनेको चाहिँ संसार अहिले एउटा अदृश्य शक्तिले चलाइराखेको छ। यो संसार कुनै पनि नेताले चलाएको छैन। हाम्रा नेताहरूले हामीलाई दलले यो संसार चलाएको, देश चलाएका छैनन्। अमेरिका त्यहाँको जो बाइडेनले चलाइराखेका छैन, भारत मोदीजीले चलाइराख्नु भएको छैन। एउटा अदृश्य शक्ति जसलाई अमेरिकाको राष्ट्रपति ट्रम्पले नाउँ दिनुभयो डिप स्टेट। डिप स्टेट भनेको एउटा अदृश्य राज्य, अदृश्य एउटा शक्ति छ जसले संसारमा शासन गरिरहेको छ। त्यो शक्तिले के विश्वास गर्दैन भन्दाखेरि राष्ट्रमा विश्वास गर्दैन, राष्ट्र भन्ने नराख्ने, धर्म ईश्वरमा विश्वास गर्दैन, परम्परामा विश्वास गर्दैन, नैतिकतामा विश्वास गर्दैन, पारिवारिक मूल्य मान्यता, परिवार भन्ने हुँदैन, विवाह भन्ने पनि हुँदैन, श्रीमान श्रीमती हुँदैन, बाबुआमा छोराछोरी हुँदैन, यस्तो चाहिँ त्यसले विश्वास गर्दैन। र यस्तो विध्वंसकारी शक्तिले संसार चलाइराखेको छ र अहिले पनि हाम्रो देश पनि त्यही शक्तिले चलाइरहेको छ। हाम्रा नेताहरू, हाम्रा सरकार, हाम्रा राज्यका निकायहरू त्यही शक्तिका दास छन्। त्यसैले हाम्रो देशको अवस्था यस्तो छ। फेरि पनि म कुलेश्वर आवास परिवार कल्याण संस्था भविष्यमा यस्ता कार्यक्रम पहिलो मौका हो मेरो लागि। म चाहिँ धेरै प्रभावित भएको छु। आउँदा दिनहरूमा हामीले के गर्न सक्छौँ, मैले के गर्न सक्छौँ र हामीहरूले सामूहिक रूपमा देश ज्यादै अवस्था, अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। देश चाहिँ अब रहला नरहला भन्ने प्रश्न पनि छ यहाँ है, देश रहने हो कि होइन भन्ने प्रश्न पनि छ। त्यस कारण हामी सबै यो देशका नागरिक भएको कारणले हामी देशको अस्तित्व कसरी जोगाउने, हामी नेपाली भएर बाँचिरहने त्यो अवस्था कसरी सिर्जना गर्ने, हामी सबै त्यसप्रति चिन्तित हौँ भन्ने म चाहिँ यहाँसँग अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय यस गरिमामय कार्यक्रममा बसिरहनुभएका दर्शक अनि श्रोतागण। सरले भने जस्तै देश असाध्यै अप्ठ्यारो मोडमा छ, एकदमै त्यो भित्र के लागेको छ थाहा छैन। र यो बिचमा मैले पनि केही अर्थशास्त्री, राजनीतिशास्त्रीहरूसँग केही दिन अगाडि हाम्रो यहीँ कुलेश्वर क्षेत्रभित्र एउटा गोप्य छलफल हुँदाखेरि पनि त्यही कुरो भन्नुभएको थियो, देश जटिल मोडमा छ। र यो अनि हामीले अब व्यक्त गर्ने ठाउँ कहाँ छ त? राजनीतिका कुरा सुन्न त अब सबैजना झोला बोकेर आउँछन् चौरमा। हाम्रा कुरा चाहिँ हामीले आफ्नो फेसबुक स्ट्याटसहरूमा लेख्छौँ, व्यक्त गर्छौँ आफ्ना विचारहरूलाई। सरले धन्यवाद छ। कपालले चाहिँ म पनि सेतो भएँ, पहाडी सर जत्तिकै लाग्छु होला, तर उमेरले चाहिँ भएको छैन। यो चाहिँ अघि सरले भने जस्तै ठ्याक्कै मिलेको छ। छोटो एउटा कहानी, न्यु रोडमा वान वेमा छिरेछु, झ्याप्पै समात्नुभयो ट्राफिक भाइले आएर, केही मास्क छ हेलमेट छ केही पनि। ओ भाइ ल्याउनुहोस्, तपाईँ कहाँ छिर्नुभयो भन्नुभयो। अब छिरी त हालेँ, गल्ती गरी त सक्यो, मेरो पालो के गरेँ भने थपक्क हेलमेट खोलेँ, मास्क खोलेँ, अनिखेर भने भाइ तिम्रो बुवा जतिको मान्छेले गल्ती गर्यो कि म माफी माग्न सक्छु भने, बुवा जानुहोस् जानुहोस् भनेर छोडिदिनु भयो क्या उहाँले।
उमेरले चाहिँ म 54 वर्ष मात्रै हो, कपालले चाहिँ मलाई 70-80 बनाएको छ। ठिकै छ, आज कपालको प्रसङ्गमा मैले जोडेँ एउटा वातावरणलाई अलिकति हाँसो बनाऊ भनेर। र सबैभन्दा महत्त्वपूर्ण नेपालमा हाम्रो समाजमा के छ भने मान्छे असल छ भन्नलाई बाँचुन्जेल सुन्न पाइँदैन कि मर्नै पर्छ। मरिसक्यो नि अनिखेर अर्कोलाई भन्छ फलाना त असल थियो मर्यो भन्छ। बाँचुन्जेल हामी खराबै भएर बाँच्छौँ कुनै पनि एङ्गलबाट, होइन? त्यो हुनाले हामीमा केही कमी कमजोरी खराबी छन् भने एक अर्कालाई तारिफ गरौँ, तैँले यस्तो मिस्टेक गरिस् भनौँ। किनभने हामी यो कार्यक्रम प्रस्तोताहरूले त झन् बोल्ने क्रममा के के भनेका हुन्छौँ, त्यो हुनाले क्षमा याचना गर्दछु मैले बढी बोलेको भए। अहिले भने हाम्रो अतिथि कविहरूले प्रमाणपत्र वितरणको कार्यक्रम म यहाँ लेखेको।
पदाधिकारीज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति सर्वप्रथम मेरो नमस्कार। आज 209 वर्ष भएको छ भानु जयन्तीको सन्दर्भमा। भानुभक्त, आदिकवि भानुभक्तज्यूको सन्दर्भमा हाम्रा समीक्षक, हाम्रा सर, उहाँले संक्षिप्तमा महत्त्वपूर्ण कुराहरू हामीलाई जानकारी दिनुभयो। उहाँले विश्लेषणसहित उहाँले अति नै महत्त्वपूर्ण, अझ हामी विद्यार्थी भएर सुन्नुपर्ने हिसाबको कुराहरू चाहिँ त्यस्ता सूचनाहरू जानकारी दिनुभयो। त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमै आदिकवि भानुभक्तको जुन भाषा क्षेत्रमा उहाँको योगदान छ, त्यो योगदानलाई हामीले सधैँ सम्मान गर्नुपर्छ र यो सम्मान गर्ने क्रम मेरो विचारमा यो निरन्तर रूपमा युगौँ युग जानेछ। र यति मात्र होइन कि उहाँलाई सम्झिरहँदा एउटा साहित्य क्षेत्रको, भाषिक क्षेत्रको रूपमा मात्र होइन, उहाँलाई सम्झिरहँदा समाजसेवा गर्नुपर्छ भने एकजना प्रेरणादायी व्यक्तित्वको रूपमा पनि हामीले सम्झाउनु पर्दछ। उहाँको मानिस जन्मिसकेपछि आफ्नो समाजको लागि, देशको लागि, जनताको लागि केही न केही योगदान गरेर बल्ल मर्नुपर्छ। त्यसकारण हामीले सकेको बेला, आफू बलियो भएको बेला नै हामीले समाजको लागि योगदान दिनुपर्छ भन्ने एउटा प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो आदिकवि भानुभक्त। र आज यसै सन्दर्भमा मैले यस क्षेत्रबाट निर्वाचित भएको प्रदेश सांसदको हैसियतले मैले पनि केही कृतिहरू, रचनाहरू लेखेको छु र त्यो कृतिहरू त्यो किताबहरू म सर्वप्रथम यस संस्थालाई म यहाँ हस्तान्तरण गर्न चाहन्छु। मैले अहिले आफैले लेखेको किताबहरूमा इन्द्रजात्रा जसमा चाहिँ इन्द्रजात्रा पर्वको वैदिक कालदेखि आजसम्मको सबै परम्पराहरू र त्यसमा कुमारीको सन्दर्भमा विशेष जोड दिएर किताब लेखेको छु। यस्तै गरेर द साकेज भन्ने किताब छ, जसमा चाहिँ बुद्धका उपदेशहरू अनि यस्तै गरेर शाक्य वंशको इतिहासहरू सन्दर्भमा किताब लेखेको छु। यस्तै गरेर अर्को साहित्यिक किताब म मैन झैँ पग्लिरहेँ भन्ने चाहिँ सायरी सङ्ग्रह, साहित्यका विभिन्न पाताहरूमध्ये एउटा सायरी पनि, गजल विभिन्न छन्, त्यसमध्ये एउटा सायरी सङ्ग्रह मैले लेख्ने प्रयत्न गरेको छु। हुन त म साहित्यकार होइन, तैपनि आफ्नो मनका भावनाहरू छचल्किएर पोख्ने कुनै एउटा माध्यम चाहिन्छ, त्यो माध्यमलाई मैले एउटा सायरीको रूपमा व्यक्त गरेको छु। ती किताबहरू पनि म सर्वप्रथम म संस्थाका अध्यक्ष मेरा मित्र राजु दाहालज्यूलाई म पहिला हस्तान्तरण गर्न चाहन्छु। सम्बन्धी किताबहरू प्रकाशनको क्रममा रहेको छ। दुईवटा किताबहरू चाहिँ प्रेसमा गइसकेको छ, अरू चाहिँ सम्पादनको सन्दर्भमा क्रममा रहेको छ। र आज म अरूभन्दा पनि यो साहित्यिक कार्यक्रम भएको हुनाले अरू केही भन्न चाहँदिनँ र विशेष गरेर मैले नभनी नहुने कुरा के भन्दाखेरि यो संस्थाप्रति म जब निर्वाचित भएर पहिलोपटक मलाई यहाँ अहिले हाम्रा वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई जसरी सम्मान गर्नुभयो त्यसरी नै उहाँले मलाई बोलाउनु भएको थियो। त्यस बेलादेखि नै यो संस्थासँग म आबद्ध र यो संस्थाप्रति मेरो आत्मीयता र सधैँ रहिरह्यो। किन भन्दाखेरि यो संस्थामा जो व्यक्तिहरू सहभागी हुनुहुन्छ यो कुलेश्वर आवास क्षेत्रका सबै 101 हुनुहुन्छ, 101 सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यसकारण पनि म यो संस्थालाई सधैँ सम्मान गर्दछु। म सधैँ एउटा सम्मानित संस्थाको रूपमा चाहिँ यो संस्थालाई हेर्न चाहन्छु र हेर्दै रहेको पनि छु। र अहिले अब हाम्रो नवनिर्वाचित हुनुभएर हाम्रो मित्र राजु दाहाल आउनुभएको छ। उहाँ एकदम क्रियाशील मान्छे, एकदम सक्रिय रूपमा चाहिँ जुझारु मान्छे, एकदम एक्टिभ मान्छे र उहाँले गर्दाखेरि नै यो कुलेश्वर आवासको क्षेत्रमा हामीले पनि केही विकास गर्नको लागि मौका पायौँ। उहाँकै सहयोगमा केही यो क्षेत्रको विकासको लागि मौका पायौँ र हामीले केही गऱ्यौँ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जहाँ पनि भन्ने गरेको छु, उहाँहरू जस्तै जुझारु मान्छेहरू चाहिँ अहिले हुने हो भए यो मुलुकको काँचुली फेर्न गाह्रो हुँदैन थियो। यो मुलुकमा विकासको लहर ल्याउन चाहिँ गाह्रो हुँदैन थियो। किन भन्दाखेरि जुझारु मान्छे चाहिन्छ, बुझ्ने मान्छे चाहिन्छ, लगनशील मान्छे चाहिन्छ। त्यो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। यो संस्थाको सन्दर्भमा मैले यति भनिहालेँ। यस्तै हाम्रो पहिला पूर्व अध्यक्षज्यू हुनुदेखि लिएर हाम्रो पुरातत्वविद सरदेखि लिएर सबै सरहरू यता र त्यस्तै यो संस्थाका सदस्यहरू पनि सबै आदरणीय हुनुहुन्छ र सधैँ सबै चाहिँ के भन्दाखेरि यो समाजप्रति जिम्मेवार भएर समाजलाई के गरौँ, आफ्नो यो टोल क्षेत्रलाई के गरौँ भन्ने चाहिँ लागि पर्नु भएका व्यक्तित्व हुनुहुन्छ। त्यसैले सर्वप्रथम उहाँहरू सबैलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र अब समय म 2:30 बजी अर्को कार्यक्रममा पुग्नु पनि मोबाइल बजिया बजी छ। त्यसैले म दुई तिनवटा मुक्तक मात्र धेरै सुनाउने रहर थियो, तर समयले अझ भ्याएन। म दुई तिनवटा मुक्तक सुनाउन चाहन्छु। मुक्तक भन्दा पनि यो सायरी भनौँ न। अब सर्वप्रथम यहाँ आमाहरू मैले धेरै देखेँ, त्यसकारण आमाहरू धेरै देखेको हुनाले मैले आमाहरूलाई सम्मान गर्दै म सानो एउटा मुक्तक सुनाउन चाहन्छु। मलाई सुनको पलङ चाहिँदैन, मलाई सुनको पलङ चाहिँदैन, मखमली बिछौना पनि चाहिँदैन, मखमली बिछौना पनि चाहिँदैन। आमाको काखमा फेरि लडीबुडी गर्न चाहन्छु, आमाको काखमा फेरि लडीबुडी गर्न चाहन्छु। हे भगवान, म फेरि बच्चा बन्न चाहन्छु, हे भगवान, म फेरि बच्चा बन्न चाहन्छु। आमा र बच्चाको जुन स्नेह, जुन सम्बन्ध, जुन माया हुन्छ, त्यो सम्बन्ध जति पवित्र, त्यो जति स्नेहपूर्ण के पनि हुँदैन। त्यसैले मैले त्यसलाई सम्झेर आमाको सम्मानका खातिर मैले यो म हे भगवान, म फेरि बच्चा बन्न चाहन्छु भनेर सानो मुक्तक यहाँ समक्ष राखेँ। अनि म जन्मेको हुर्केको ठाउँ भनेको लगनटोल 21 वडा, जहाँ चाहिँ भित्री सहर, जहाँ मन्दिरै मन्दिर, आफ्नो घर अगाडि मन्दिर, चोकमा मन्दिर, जता गयो मन्दिरै मन्दिर। तर मन्दिरमा हामी यति धेरै भक्तहरू बिहानदेखि लाइन लाग्छौँ, ढोग्छौँ, सबै गर्छौँ। तर जति नै हामी भगवान्को दर्शन गरे पनि, भगवान्लाई पूजाआजा गरे तापनि हामी मानिसले मान्छेलाई चाहिँ के भन्दाखेरि फेरि गन्दैन। मान्छेले मान्छेको महत्त्वलाई गन्दैन। उसको पहिरन, उसको पावर, उसको पैसा, उसको धन सम्पत्ति, उसको वैभवता, त्यसलाई गन्छौँ। तर मानवता र एउटा असल नागरिक, असल मान्छेलाई हामीले त्यति गन्दैनौँ। त्यो एउटा विडम्बना छ। अनि यसैलाई सम्झेर मैले यो चाहिँ सायरी लेखेँ। मानिसभन्दा देवता धेरै रहेछन् मेरो सहरमा, मानिसभन्दा देवता धेरै रहेछन् मेरो सहरमा, देवताको भिडमा म आफै हराएँ मेरो सहरमा, देवताको भिडमा म आफै हराएँ मेरो सहरमा। यसरी मैले अलिकति मानिसको मानवतालाई पनि जोड दिनुपर्छ, भगवान्को पूजाआजा मात्र गर्ने होइन भन्नेलाई सङ्केत गरेर लेखेँ। अब एक दुईवटा मात्र सुनाउँछु, त्यसपछि म फेरि लागिहाल्छु।
न जिन्दगी आफूले भने जस्तो, न मृत्यु आफूले सोचे जस्तो। न जिन्दगी आफूले भने जस्तो, न मृत्यु आफूले सोचे जस्तो। तैपनि घमण्ड मानिसको आफैलाई बादशाह सम्झिरहे जस्तो। तैपनि घमण्ड मानिसको आफैलाई बादशाह सम्झिरहे जस्तो। त्यसैले हामीले घमण्ड गर्न चाहिँ हुन्न, हामी असल मान्छे बन्नुपर्छ। हामी जति ठुलो पदमा पुगे पनि, जति सम्पत्ति कमाए पनि हामीले असल मान्छे बन्नु सक्नु हुने सबभन्दा ठुलो सम्पत्ति हो, सबभन्दा ठुलो पद त्यही हो। त्यसको लागि पनि हामीभित्र रहेको घमण्ड, लोभ, लालचलाई त्याग्नुपर्छ भन्ने हिसाबले मैले यो अलिकति राखेँ। अब अलिकति निराशा किसिमको यो सायरी सुनाउन खोज्दैछु। सायद मेरो हिस्सामा भाग्य परेको छैन होला, सायद मेरो हिस्सामा भाग्य परेको छैन होला, त्यसैले त जीवन जीवनभन्दा मृत्यु धेरै लाग्छ। त्यसैले त जीवन जीवनभन्दा मृत्यु धेरै लाग्छ। अब फेरि यो निराशाजनक सायद मात्र भनेको छ। अब अन्तिममा एउटा प्रेम सम्बन्धी सानो सुनाउँछु। हस्। बेहिसाब प्यार गरे, बेहिसाब प्यार गरे, मेरो सबथोक लुटाएँ उनलाई। बेहिसाब प्यार गरे, मेरो सबथोक लुटाएँ उनलाई। हिसाब नमागेरै हो कि, हिसाब नमागेरै हो कि जिन्दगीले माग्ने बनायो मलाई। हिसाब नमागेरै हो कि जिन्दगीले माग्ने बनायो मलाई। हस्, धन्यवाद।
आभारी छौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित आजको कार्यक्रम चाहिँ यहीँ बिट मार्न चाहन्छौँ। कुनै गल्ती भएको भए हामीलाई तल अहिले पछाडि तपाईँहरूले यो गल्तीको ट्रान्सफर गरिदिनु होला भन्दै बिदा चाहन्छौँ। धन्यवाद।